श्रेयज सुवेदीको कथा सङ्ग्रह बहुरूपी नेपाली साहित्यमा केही समयको अन्तरालपछि राम्रो चर्चा पाएको र छलफलको विषय रहिरहन सफल भएको किताब हो।
तर यो कथा सङ्ग्रह यदि मुभी बनाउने हो, सबैको बनाउने हो भने नि खतरा चल्छ होला जस्तो फिल गरेँ मैले।
धुलोपिठो भएको छु, माटो भएको छु होइन। अब सायद केही आकार लिन्छु होला फेरि एज अ राइटर।
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ सुदर्शन पौडेल। मैले भर्खरै Tribhuvan University Central Department of इङ्ग्लिसबाट masters सकाएँ। अहिले चाहिँ म अध्यापन गरिरहेको छु। अनि मलाई चाहिँ it was unexpected, खासमा मलाई सञ्जितजीले बोलाउनु भयो। अनि हामीले पोखरामा 6 वर्षभन्दा बढी चाहिँ what the book क्लबबाट यस्तै मन्थली बुक डिस्कसनहरू चलायौँ र हामीलाई पनि थाहा छ धेरै मानेमा कि यसरी चलाइराख्न कन्टिन्युसली कति गाह्रो हुन्छ भनेर। हामीले लास्ट इयर मात्रै we decided to halt it भनौँ न, हामीहरूले अब समय दिन सकेनौँ। अहिले चाहिँ काठमाडौँमा आइसकेपछि साथीहरूसँग एउटा लेभलको फ्रेन्डसिप अथवा चाहिँ एउटा लेभलको विचार मिलिसकेपछि हामीले यहाँ काठमाडौँमा पनि केही साथीहरू जो हामी पढ्छौँ, हामीहरूले पनि एज अ पत्र मञ्जुषा भनेर लाइक रसियन कल्चर सेन्टरमा not just book discussion, अब लास्ट टाइम हामीले कन्टेम्पोररी पोएट्रीको जस्तै हाम्रो पुस्ताले लेखिरहेको कविताको बारेमा डिस्कसन गऱ्यौँ, त्योभन्दा अगाडि व्हाइट नाइट्सको बारेमा डिस्कसन गऱ्यौँ। सो कुराको तात्पर्य चाहिँ के हो भने it is a very big deal and I would like to congratulate बुकाहोलिक्स 100औँ श्रृङ्खलाको लागि। अब मलाई जे कामको लागि बोलाइएको छ त्यो विषयमाथि चाहिँ म प्रस्थान गर्छु। मैले खासमा एउटा पेपर प्रिपेयर गराएको थिएँ अनि श्रेयज सुवेदीसँगको एउटा लेभलको इन्टरेक्सन चाहिँ कस्तो भने सामाजिक सञ्जालबाट हो र उहाँको लेखबाट मात्रै हो। त्यो भइसकेपछि अब उहाँको एक दुईवटा अन्तर्वार्ता चाहिँ आइसकेको थियो, मैले चाहिँ हेर्दिनँ, म किताबैबाट जान्छु भनेर सोचेँ। अब पछि किताब पढेर भ्याइसकेपछि एउटा लेभलको ओपिनियन बनिसकेपछि अन्तर्वार्ताहरू पनि हेरेँ, तर these are like किताबमाथिको एउटा मेरो क्रिटिकल पर्सपेक्टिभ मात्रै हो। मैले यसको शीर्षक चाहिँ बुलडोजरमाथि चढेको बहुरूपी भनेर दिएको छु है। I'll begin with a joke by Woody Allen. There's an old joke. Two elderly women are at Catskill Mountain Resort, and one of them says, "Boy, the food at this place is really terrible." The other one says, "Yeah, I know, and such small portions." श्रेयज सुवेदीको कथा सङ्ग्रह बहुरूपी नेपाली साहित्यमा केही समयको अन्तरालपछि राम्रो चर्चा पाएको र छलफलको विषय रहिरहन सफल भएको किताब हो। 15 कथाहरू समावेश बहुरूपी लेखक सुवेदीको पहिलो किताब हो। यसअघि सामाजिक विषय केन्द्रित सृजनात्मक लेखहरू प्रकाशन गर्दै आएका सुवेदी साहित्यिक लेखनमा बलियो सम्भावना बोकेका लेखक हुन् भन्ने लागेको केही समय भयो। उनको यस कथा सङ्ग्रहबारे बोल्न मलाई निम्त्याउनु भएकोमा बुकाहोलिक्सलाई हार्दिक धन्यवाद र सयौं चकटी बहसको लागि हार्दिक बधाई। आजको मेरो टिप्पणी मूलत कथा सङ्ग्रहका प्रत्येक कथाहरूको बारेमा मलाई लागेको विचार र अन्त्यमा समग्र पुस्तकबारे हुनेछ। मेरो टिप्पणी खास गरी लेखनशैली, कथानक र पात्र वरिपरि रहनेछ। पहिलो कथामा एउटा डिस्क्लेमर चाहिँ मैले यो प्रश्नपत्र भन्ने कथाको चाहिँ लेखेको छैन। जुगाड पहिलो कथा सबैभन्दा मन परेको र दिमागमा बसेको कथा हो जुगाड। शीर्षक, पात्र र परिवेश सबै राम्रा छन्। सामाजिक मानसिकता सबैभन्दा सूक्ष्म तरिकाले यस कथामा देखाइएको पाएँ। उर्मिलाको फोटोप्रतिको आकृष्टि, जुगाडको कारण, हडबडाहट, कहिल्यै नछाडेको मुख छाड्नु आदि सबै कथाको अन्तिम वाक्यमा बल्ल उजागर हुन्छ। कथा भन्ने यो शैली काम गर्यो भने पाठकको मस्तिष्कमा अमिट छाप छोड्न सफल हुन्छ, तर कथाको सार्थकता, औचित्यको सम्पूर्ण भार अन्त्यमा छाडिदियो भने र त्यसले सोचे जस्तो प्रभाव पार्न सकेन भने पाठक असन्तुष्ट हुने सम्भावना हुन्छ। किताबका प्राय कथाहरू यसै संरचनामा लेखिएकाले पनि पढ्दै जाँदा पाठकलाई थकान अथवा फेटिग हुन सक्छ। सर्वप्रथम पढेको यस कथा भने यसबाट पर छ। दोस्रो कथा बौवा बेग में बा। आफ्नो 8 महिनाको छोरा बिरामी भएपछि कलैयाबाट काठमाडौँ ल्याइरहेकी सुनरी देवीको कथा हो यो। कथा उनको वर्तमानबाट सुरु हुन्छ, विगतमा पुग्छ, जहाँ उनी सानो उमेरमा भागेर छट्टुसित अन्तर्जातीय विवाह गरेको, छट्टु साउदी काम गर्न गएको, छोरो बिरामी भएपछि स्थानीय उपचारले नपुगेर काठमाडौँ जान लागेको कुरा आउँछ। त्यसपछि उनको सुमो गाडीको यात्रा, छोराको आकस्मिक निधन र मृत छोराको लासलाई कसरी घरसम्म पुर्याइन्छ भन्ने बारेको कथा हो यो। कथाको कल्पनाशीलता सुन्दर छ। यसको प्लट सादत हसन मन्टोका कथाहरूको जस्तै लाग्यो। छोराको मृत्यु, असहायता र असमर्थताले गर्दा कथा कारुणिक बनेको छ, तर कथा लेखाइको हिसाबले भने निकै कमजोर छ। कथामा दृश्य धेरै छन्, यो किताबभरि नै दृश्य धेरै छन्। बीचतिर पुग्दा कथा कथाबाट कथनतिर जान थाल्छ, घटनाको घटनबाट घटनाको बेली विस्तारतिर जान थाल्छ। कथाको अन्त्यलाई जति भारी बोकाइएको छ त्यो जस्टिफाइड छैन। असुरा। असुरा धेरै मानेमा किताबको सबैभन्दा प्रेडिक्टेबल र जेनेरिक कथा हो। खास गरी जसरी कथा भनिएको छ त्यसले पाठकलाई एकछिन पनि सास फेर्न दिँदैन। एउटा क्लिसे पछि अर्को क्लिसे कथामा छन्। बस्नेत काजी, जुन नाम पुरानो नेपाली फिल्मबाट तानेको जस्तो सुनिन्छ, उनको मृत्युपछि बुहारी निशा र घरमा काम गर्ने चन्दा बीचको कुराकानीले कथालाई दिशा दिन्छन्। कथाले पुस्तौँदेखिको हत्या, बलात्कार, अन्य यौन हिंसा, अन्याय, लाचारी र अन्तिममा त्यसको प्रतिकार देखाउँछ। कथाका पात्रहरू प्राय वान डाइमेन्सनल छन्, जस्तो कि बस्नेत काजी ठुलो सम्मान र प्रतिष्ठा भएको तर हवसी, उसको छोरा प्रणेश बाउको ख्याल राख्न विवाह गरेर शिक्षित बुढीलाई घरमा छोडेर काठमाडौँ बसेको, चन्दा र उसका बाउ चौधरी कमजोर भएकाले केही गर्न नसकी वर्षौंदेखि अन्याय र उत्पीडन सहँदै आएका। कथामा वास्तविक मान्छे जस्ता लाग्ने दुई पात्र निशा र शङ्कर हुन्। शङ्करको विद्रोही स्वभाव आइडियलिस्टिक छ र उसको मृत्यु पनि कथाको निम्ति उचित देखिन्छ। तर जसरी उसको पात्रलाई कथामा ढिलोसम्म ल्याइँदैन र एकैछिनमा ऊ गायब हुन्छ, त्यसले पात्रहरूमाथि इन्भेस्टेड हुने समय दिँदैन। सतही तथ्य दिएर पाठक पात्रहरूको सुख दुःख, भाग्य र भविष्यमा इन्भेस्टेड हुन्छन् भन्ने अपेक्षा गर्न सकिँदैन। निशालाई शिक्षित र अन्याय नसहने देखाइएको छ। आफ्नो लोग्नेसँग यौनको विषयमा अडान लिएको देखाइएको ऊ कथामा चन्दालाई पनि आड र भरोसा दिलाउँछ, ससुरासँग पनि बदला लिन्छ। कथामा प्रयोग गरिएको गुडियाको इमेज राम्रो छ। कथा अलिक क्लिसेड चाहिँ पक्कै छ अनि कथामा छोटा वाक्य र सतही विवरणको बिगबिगी अति छ। अब अर्को कथा राबडी। कथा भन्ने शैलीमा अति एम्बिसियस र कम्प्लेक्स कथा मध्येको कथा यो हो। कथामा मुख्य चार पात्र छन्: बाउ पुजारी पत्थरकट्टा, आमा राबडी, जुम्लेहा छोराछोरी छेना र मुगा। उनीहरू आफ्नो पारम्परिक पेसा ढुङ्गाको काम जस्तै सिलौटा बनाएर बेच्ने गर्छन्। कथाको सुरुवातमा आमा र छोरी नागढुङ्गाको जाममा छन्। उनीहरू काठमाडौँबाट सधैँको लागि आफ्नो सहर बुटवल फर्किँदैछन्। कथा जाममा फसेको ठाउँबाट विगतमा दुई दिशातिर मोडिन्छ। एउटा तीनजना बाउ, आमा र छोरीको काठमाडौँ आगमन, बसाई, पाएका दुःख र हन्डहरतिर भने अर्को बुटवलमा एक्लै बसेर काम गर्दै पढिरहेको छोरा छिनाको दुःख, सङ्घर्ष र सपनातिर। पात्रहरूको नाम रोचक छ। पुजारी रक्सी खाएर बित्नु आइरोनिक लाग्छ। आफ्नो सामान नगरपालिकाले जफत गरेपछि राबडी र मुगा सम्भावनाविहीन हुन्छन्। कोरोनाको हल्लाले सताइरहँदा उनीहरू आफू घर फर्कन गाडी चढेका हुन्छन्। अब उता छिना आफ्नो इमान्दारी र औकातको कारण ग्राहकबाट हेपिन्छ। जब उसलाई नचोरेको दोषमा पिटिन्छ, जब उसलाई नचोरेको दोष लगाइँदा र पिटिन्छ, उसले हात फर्काउँछ। यसको बदलामा गुन्डाहरूले उसलाई मार्न खोज्छन्, घरमा आगो लगाइदिन्छन्। ऊ ज्यान जोगाउँदै काठमाडौँको लागि छुट्ने गाडीमा बस्छ र सधैँको लागि बुटवल छोड्छ। कथाको संरचना रोचक छ। वर्तमानबाट सुरु गरेर विगतमा पुगेर फेरि वर्तमानसम्म आइपुग्दा वर्तमानले फरक र गहिरो अर्थ बोक्न पुग्छ। तर घटनाहरू आफैमा पत्याइला लाग्दैनन् वा अति सजिलै घटेकाले घटनाको गाम्भीर्यताको प्रभाव पाठकको मस्तिष्कमा पर्दैन। जस्तो कि कथामा एक ठाउँमा पुजारीले पिट्दा राबडीले अघिल्ला चार सन्तान नजन्मिँदै गुमाउनु परेको बताइन्छ, जबकि यस्तो गम्भीर घटनाले पात्रहरूबीचको सम्बन्धमा देखाइएको भन्दा बढी कम्प्लेक्सिटी हुनुपर्ने हो जस्तो लाग्छ। अर्को, यस कथामा मात्रै होइन, बहुवा बेगमे बा कथामा पनि महत्त्वपूर्ण घटना घटिरहेको समयमा कि फोन हराएको छ कि फुटेर काम नलाग्ने भएको छ, यो आफैले खडा गरेको रोगको आफैले उपचार दिए जस्तो मात्र देखिन्छ, कथाको प्लट होल पुरे जस्तो मात्रै। अब अर्को कथा मथुली भन्ने। मलाई चाहिँ यो मथुली भन्ने शीर्षकबाट चाहिँ मथुली भइछु त्यो दिमागमा त्यो बजिरहेको थियो। एनिवेज या त्यो चाहिँ मैथुली मथुली कथामा छौँ है। मथुली किताबकी अर्की सशक्त पात्र हो। ऊ किशोरी छे, भर्खर पढ्दै छे, चकचके छे र आफ्नो मनको मालिक छे। तर ऊ केटी हो र मधेसको परिवेशमा सानो उमेरमा केटीको बिहे हुन्छ। उसले धेरै बेर सपना देखी भने खाना डट्छ, जुन कथामै छ है। मानिसहरू उसलाई हेरेर लड्की जैसन फिगरा, लड्का जैसन जिग्रा भन्छन्। घरमा बाआमाले आफ्नो इच्छा अनुसार सम्हाल्न नसकेकी मथुलीलाई जब बिहेको प्रस्ताव आउँछ तब ऊ लुक्छे। अर्को पटक आमाले बिख खाने धम्की दिएर केटा पक्षको अगाडि पुर्याउँछे। मथुलीलाई खसी बोका हेरे जसरी कहिले के गर्न लगाएर कहिले के गर्न लगाएर जोखिन्छ, अड्कलिन्छ। केटाको फोटो मात्रै देखाएर बिना दाइजो बिहे गराइन्छ।
बिहे घर पुगेपछि मात्रै मथुलीले थाहा पाउँछ कि देवरको फोटो देखाएर उसको विवाह मानसिक सन्तुलन ठिक नभएको केटासँग गराइएको छ। केटाको नाम नथु। मथुली विद्रोह गरेर माइत जान खोज्छे, तर सासूको दुर्व्यवहार, खुट्टामा अगुल्टो झोसिनुले उसलाई जान दिँदैन। लुकेर सन्देश पठाउँछे, तर माइतबाट त्यतै बस भन्ने खबर आउँछ। त्यसपछि उसलाई रातिमा देवरले आएर बलात्कार गर्छ, कसैलाई भनिस् भने मार्दिने धम्की दिन्छ। मथुलीले भाग्ने निदो गर्छे। रातिको समय नथुलाई लिएर ऊ निस्किन्छे। बसमा चढेर उनीहरू पश्चिमको यात्रामा जान्छन्। एक ठाउँमा सुतिरहेको नथुलाई बसमा छाडेर मथुली आफ्नो नयाँ जिन्दगीको सुरुवात गर्न निस्किन्छे। कथा सरल छ र कथाले भन्न खोजेको कुरा स्पष्ट छ। मथुली मधेसमा आफ्ना इच्छा विपरीत बिहे गराइने र जिन्दगीभर अरू कसैको छायामा बाँच्नुपर्ने नियतिका भागीदार महिलाहरूको निम्ति अपवाद बनेर आउँछे। लेखकले उसको सुन्दरताको बयान गर्दा केही पृथक विवरणहरू ल्याएका छन् जुन पृष्ठ 55मा छ। कहिलेकाहीँ भाषा अति भावुक लाग्छ, जस्तो कि गुलाबी रङको आकाश मन नपर्नु किनकि गुलाबी रङले उसको जिन्दगी बिगारिदियो। यो चाहिँ 57 नम्बर पेजमा छ। कथाको अर्को कमजोरी तथ्यहरूको जथाभावी उपस्थिति हो। सम्पादनमा मिलाउन सकिने कुरा जस्तै बिहे अघिसम्म कतै उल्लेख नभएका उसका दुई बहिनीहरू बिहे भइसकेपछि मात्र उल्लेख हुन्छन्। त्यस्तै नथु कतै नहराओस् भनेर उसको हातमा नाम र सम्पर्क ठेगाना लेखिएको गोदानालाई गाजलले पोतेर ढाकिएको देखाइएको छ। कथाकारले आफैले सृजना गरेको लजिकल फ्ललाई जसोतसो पुरेको जस्तो मात्र देखिएको छ। अब 22 शीर्षकको कथामा जाउँ। कथाको सुरुवात मधेसको लवजमा न्यारेसनबाट हुन्छ। मैले खासमा कुन पर्टिकुलर भाषा भन्ने थाहा नभएर मधेसको लवज भने भोजपुरी लवजमा सुरु हुन्छ। कथाले दाइजो प्रथा र त्यसले फैलाएको अपराधलाई सृजनात्मक ढङ्गले प्रस्तुत गरेको छ। एउटा गाउँको पसललाई सेटिङ बनाएर कथा भनिएको छ। त्यहाँ पर परबाट मानिसहरू आउँछन्, पसल छेउको काउन्टरमा बिहेको कार्ड र फोटो दिएर जान्छन्। दिनुको उद्देश्य बेहुलीलाई मार्नु। दाइजो नपाएका केटा पक्षहरूले कन्ट्र्याक्ट किलिङको लागि आउने ठाउँ जसरी शम्भुको पसललाई देखाइएको छ। शम्भु मट्टीतेल लेखेर सेभ गरिएको नम्बरमा फोटो पठाउँछ र फोन बन्द गर्छ। जब 22औं नम्बरको क्लायन्टले खोपीबाट कार्ड र फोटो दिन्छ तब शम्भुले देख्छ नाम मारिने रोजी कुशवाहा र मार्न लगाउने राकेश कुशवाहा। सम्झिन्छ केही समय अघि सबैलाई आफ्नो छोरीको बिहेको कार्ड बाँड्दै हिँडेको। कथा अब श्रेयज सुवेदीको पोइन्ट अफ भ्यूबाट आउँछ। अहिलेसम्म कथा सुवेदीको अफिसमा काम गर्ने केटो पवनले सुनाइरहेको हुन्छ। ऊ श्रेयसलाई आफ्नो कथा छपाइदिन अनुरोध गर्छ। कथामा पवन श्रेयस सरको घुम्तीवाला चिया पसलको चाचासँगको सम्बन्धको बारेमा पनि चियो चर्चा गर्छ, तर त्यसले सुवेदी झर्किन्छन्। पवन गइसकेपछि उसको कथालाई आफ्नो नाउँमा छपाउन सम्पादकलाई दिन्छन् र बाबा नामले सेभ गरिएको नम्बरमा फोन गर्छन्, जुन घुम्तीवाला चिया पसले चाचाले उठाउँछन्। अब यो कथा मैले नबुझेको हो कि मैले बुझे जत्तिकै सरल हो मलाई थाहा छैन। पहिलो कथा पवनले भनेको धेरै मानेमा ठिक छ। एउटा खड्किएको कुरा चाहिँ शम्भुको उमेर खुलाइएको छैन। त्यसले जब कथाको रहस्य उजागर हुन्छ तब पाठकलाई बुझ्न केही समय लाग्छ, अब उसकै छोरीको आयो भनेर। अब बाँकी ठिक लाग्यो। दाइजो लिएको पात्रले दाइजोबारे लाज नमानी कथा लेखेको पनि रोचक थियो। कथा पवनको न्यारेसनबाट जब श्रेयसको न्यारेसनमा आएपछि नचाहिने गरी मेटा भएको छ। घुम्तीवाला चाचाको सबप्लट र कथा त्यहाँ लगेर अन्त्य गर्ने निर्णय मैले बुझ्न सकेको छैन। अब हामी रातो वर्षा भन्ने कथातिर जान्छौँ। यो चाहिँ छाउपडी प्रथा महिनावारीको कुरीतिलाई एड्रेस गरिएको प्रेमिसमा छ। महिनावारी हुँदा बितेपछि स्वर्गभित्र पनि जान नपाएका महिलाहरूको एउटा विशाल बस्ती स्वर्गको पर्खाल बाहिर बनेको छ। मरेबाट अहिलेसम्म उनीहरूको महिनावारी रोकिएको छैन। उनीहरू स्वर्ग पस्ने अनुमति कुरिरहेका छन्, तर भित्रबाट केही खबर आएको छैन। त्यो बस्तीमा धुवाले निसासिएर बिहेकै राति गोठमा मरेकी बुहारी छिन्, सर्पले टोकेर 14 वर्षमा बितेकी बहिनी छिन्, आगोमा जलेर मरेकी काकी छिन्। पालै पालो यी पात्रहरूको पृष्ठभूमि बताइसकेपछि एक दिन स्वर्ग बाहिर प्लेकार्ड र नाराहरू सहित आन्दोलन भइरहेको देखाइन्छ। स्वर्गबाट पनि न्याय नपाइने देखेपछि उनीहरूले योगमायाको झल्को दिने गरी समाधि लिन्छन्। त्यस समाधि धरतीमा रातो वर्षा बनेर झर्छ। श्रेयस सुवेदीको बलियो पक्ष कल्पनाशीलता हो भन्ने यहाँसम्म आइपुग्दा कुनै शङ्का रहँदैन। यो कथा पढिरहँदा बेला बेलामा यसलाई अझ बढी डिस्क्रिप्टिभ बनाउन सकिन्थ्यो जस्तो लाग्यो। जस्तो मलाई चाहिँ यो सरू भक्तले पागल बस्ती र समय त्रासदीमा गरेको जस्तो एउटा जुन अल्टरनेट स्पेसको जुन आइडिया छ, यो चाहिँ अझै बढी एक्सप्लोर गर्न सकिन्थ्यो जस्तो चाहिँ मलाई यहाँ लाग्यो। कथाको प्रेमिस गजब छ, तर बस्तीको विवरण अति सर्फेसियल, जसले गर्दा लेखकले यति मजाले सोचेको मेटाफोर निकै पातलो महसुस हुन्छ। स्वर्ग बाहिरको बस्तीलाई त्यस वरपरको वातावरण र जीवनशैलीलाई ल्याएर अझ जीवन्त बनाउन सकिन्थ्यो जस्तो लाग्यो। समग्रमा किताबको राम्रा कथाहरूमध्ये रातो वर्षालाई लिन सकिन्छ। अब अर्को कथा चाहिँ मृत्युको ऐया छ। मैले यहाँ अन्तर्जातीय बिहे लेखेर चाहिँ अन्तर्जातीय प्रेमको बारेमा चाहिँ यो चाहिँ यस किताबको सबैभन्दा प्रयोगात्मक कथा मृत्युको ऐया हो।
कथा मरेकी केटीको दृष्टिकोणबाट भनिएको छ र जन्मी नसकेकी बहिनी रानी बिटियालाई सम्बोधन गरेर लेखिएको छ। अन्तर्जातीय प्रेमको मुद्दा उठाइएको यो कथामा म पात्रले कसरी ऊ एक असल परिवारमा हुर्की, माया पाई, पढ्न पाई र पढ्नको लागि काठमाडौँ गई, कसरी उसलाई अचानक घर बोलाइयो, अर्को जातको केटा अनवरसँग सम्बन्ध भएको कुरा थाहा पाएपछि कसरी उसलाई घरभित्र थुनियो र उसले विचार बदल्न नमानेपछि कसरी आफ्नै बाआमाले बिख खुवाएर मारे भन्नेसम्म देखाइएको छ। म पात्रले आफ्नी नजन्मिसकेकी बहिनीलाई भन्छे, तिमी जन्मिएपछि मम्मी पापालाई मात्र प्रेम गर्नु। पछि कथामा रानी बिटियाले गर्भमै आफूलाई मारेको कुरा देखाइएको छ। कथाको मूल कथा जुन चाहिँ फोटोमा झुन्डिएको म पात्रले बहिनीलाई गरेको सम्बोधन चाहिँ राम्रो छ। त्यसभित्र पनि केही चित्त नबुझेको कुरा, जस्तो कि अब डियोक्स एक्स म्याकिना भन्छ नि, जहाँबाट आउट अफ नो वेयर केही कुरा आउने जस्तो। अब त्यहाँ चाहिँ कथाभरि कतै मेन्सन हुँदैन, तर फुपूको छोरो राहुल चाहिँ एक्कासी आइपुग्छ। किन आइपुग्छ त भन्दाखेरि उसको एउटा मात्रै भूमिका न्यारेटर र अनवरको फोटो लिक गर्नु, कथाको आवश्यकताका लागि हावाबाट फुत्त पात्र ल्याएर फेरि कहिल्यै त्यसको जिक्र नगर्नु कच्चा लेखन लाग्छ। कथालाई एक्सपेरिमेन्टल बनाउन सुरुको पाठकलाई स्टेज डिरेक्सन दिए जसरी दिइएको घरको विवरण र अन्त्यमा बहिनीको निधन आएको छ, जुन हुनुभन्दा नहुनुले कथाको सार्थकता बढी आउने मेरो ठम्याइ छ। अब हामी शीर्षक कथामा जान्छौँ, बहुरूपी। अब यो बहुरूपी अनि त्यसपछि गएर प्रतिबिम्ब र अर्को जुन प्रश्नपत्र भन्ने छ, तिनीहरू सबै चाहिँ एउटा थेमेटिकली चाहिँ एउटा सैलुनको सिसा भन्नेमा छन्। सैलुनको सिसा शीर्षकमा तीन कथा निकै विक्षिप्त पात्रहरूको बारेमा छ। एकैछिन अडिएर सोच्ने हो भने कुन कथाको पात्रका बानीहरू कस्ता हुन् भन्ने कुरामा झुक्किन थालिन्छ। बहुरूपी किताबको शीर्षक कथा भएकाले यसबाट मलाई निकै आशा थियो। कथानकको हिसाबले त्यो आशा लगभग मेटियो। कथनमा केही खट्कियो। गाउँमा सिनेमा नपुगेको बेला मनोरञ्जनको माध्यम बहुरूपी आफूमा दर्शक बोक्ने सिङ्गो सिनेमा हल भनेर देखाइएको छ। कथा निकै एम्बिसियस छ। कथालाई सिनेमा नै बनाउन सकिने सम्मको डिटेलिङ छ। अब एउटा मान्छे 7 दिन 7 रूप फेरेर डुल्छ, प्रत्येक रूप पछाडि छुट्टै कथा छ। ऊ 7 दिन बच्चा बोकेकी महिला, कालीमा, यमराज, बाउलाई, खेलौना बुइ चढेको बालक, लैला मजनु फिल्मको ऋषि कपुर र अन्तिम दिन भिख माग्दै हिँड्ने महिलाको रूपमा देखा पर्छ। कथाले आँटेको न्यारेटिभ अप्रोच अति फिल्मी छ र स्लमडग मिलिनियरको डिरेक्ट इन्फ्लुएन्स यस कथामा देख्न सकिन्छ। जसरी वर्तमान आउँछ and then it goes back to the past and bring some meaning to the present, त्यसरी चाहिँ मलाई स्लमडग मिलिनियर याद आइरहेको थियो। कथाले अन्त्यमा हामी सबै बहुरूपी हौँ र हाम्रो वास्तविक अनुहार कसैले देख्न पाउँदैन जस्तो ज्ञान दिन्छ। यस कथालाई केही कुराले दबाएको छ भने त्यो हो धेरै तर सतही विवरण। पात्र र परिस्थिति यति धेरै र यति छिटो आउँछन् जान्छन् कि कुनै पनि पात्रले राम्ररी छाप नै छोड्न सक्दैनन्। भाइको नाम पनि थाहा नहुँदै भाइ मर्छ। दिदीको केसमा पनि त्यही दृश्यमा देखाउन सकिने तर नलेखिएका धेरै विवरण किताबभरि छन्। यस लेखन शैलीले सबैभन्दा बढी यस कथालाई असर गरेको छ। अब हामी जान्छौँ अर्को कथा प्रतिबिम्ब। किताबमा सबैभन्दा पातलो प्रेमिस भएको कथा चाहिँ प्रतिबिम्ब हो। यसलाई पनि सायद सिनेमामा बढी राम्ररी देखाउन सकिन्छ, तर कथाको रूपमा यो अति फिल्मी छ, पन इन्टेन्डेड। बिम्ब अधिकारीलाई ऐनामा आफ्नो प्रतिबिम्ब हेर्नु हुँदैन, नाम कसैले सरापेर राखिदिए जस्तो सुनिन्छ होइन, बिम्ब अधिकारी। अनि उसको रोग के हो बताइएको छैन, तर लक्षण यो हो कि उसले ऐनामा आफूलाई देख्यो भने फिल्मका पात्रहरूको पर्सनालिटी उसमा चढ्छन्। कहिले ऊ जुडवा फिल्मको सलमान खान बन्छ, कहिले बाजीगरको शाहरुख, कहिले फिल्म वजुद फिल्म हो जस्तो लाग्छ मलाई, टिपेछ वजुद फिल्मको नाना पटेकर त कहिले राजा हिन्दुस्तानीको अमिर खान। त्यसकारण उसको टुकटुके फोन छ, झ्यालमा पत्रिका टाँसिएको छ, प्लास्टिकको भाँडा चलाउँछ आदि इत्यादि। लोकसेवा पास गरेर नेपाल राष्ट्र ब्याङ्कमा काम गरिरहेको ऊ काठमाडौँमा एक्लै बसिरहेको छ। एक दिन अन्जान व्यक्तिबाट उसलाई पार्सल आउँछ। पार्सल खोलेर हेर्दा ऐना हुन्छ। उसले आमालाई कहिले ऐनामा प्रतिबिम्ब नहेर्ने वचन दिएको हुन्छ, तर एक्लै भएकोले ढिलो चाँडो हेर्न भ्याउँछ। कथा यहाँबाट सुरु भएर उसको विगत र वर्तमानसम्मको यात्रालाई पेश गर्छ। कथाले उसले सानोमा पाएको प्रोत्साहन र ठुलो हुँदै जाँदा उसका सपनामाथि लगाइएको बन्धन र त्यसले निम्त्याएको असर नै कथाको मूल मर्म हो। बाआमाले खोजिदिएको केटी हेर्न जाँदा, ब्याङ्कमा काम गर्न जाँदा, गाडीमा चढ्दा जुनसुकै बेलामा पनि उसको अवस्थाले उसलाई सामान्य बनेर बाँच्न दिँदैन। कथाको अन्त्यमा लोकसेवाको जागिर छोडेर ऊ घर फर्किन्छ र त्यहाँको स्थानीय सिनेमाघरमा टिकट काट्ने मान्छे बनेर बस्छ। यता अचानक आउट अफ नोवेयर एउटा पात्रको परिचय दिइन्छ, सुबोध मिश्र, जो लोकसेवामा बिम्ब अधिकारीको पछाडि नाम निकालेको व्यक्ति थियो। अन्त्यमा बिम्ब जागिरबाट हराएकाले सुबोधले जागिर पाएको देखाइएको छ। जागिर पाउनका लागि सुबोधले बिम्बलाई ऐना पठाएको पनि भनिएको छ, तर लेखकले आफ्नो कथाको पुरा ओझ रहस्यमा थुपारेको भान हुन्छ।
रहस्यमा भन्दा बढी बिम्बकै कथामा मेहनत गरेको भए कथाले सस्पेन्सको टेको लिनुपर्ने थिएन। घटना र क्रियाहरू जम्न नपाउँदै कथा हल्लिन्छ। कथामा दृश्य यति धेरै छ कि घटनाको बेलविस्तार गर्न 10वटा दृश्य नै ल्याइएको छ। यो कथा कथाभन्दा बढी फिल्म बन्न योग्य छ। मैले चाहिँ यो सैलुनको सिसा चाहिँ लामो लामो कथाहरू, एकदम एम्बिसियस कथाहरू थिए त्यसमा। अब चाहिँ यो मौतका कुवा भन्नेमा जाउँ, जुन चाहिँ त्यसको सब क्याटेगोरी चाहिँ के थियो, तर it is more about war अनि त्यसपछि यो सिभिल वारको ब्याकग्राउन्डमा भएको कथा छ। राम्रो लाग्यो मलाई यो कथा चाहिँ। प्रयोगले सबभन्दा राम्रो काम गरेको कथा मौतका कुवा हो। घाम अस्ताउँदो समयमा फोटोग्राफर सुभाष नारायणी किनारको माहौल खिचिरहेको छ। उसकी आमा उसलाई फोन गरेर राष्ट्रिय फोटो प्रतियोगितामा उसले जितेको खबर सुनाउँछ। केही बेरमा उसको भेट गाउँमा छुटेको साथी कत्ले कुमारसँग हुन्छ। उनीहरू सामान्य बातचितपछि अर्को साथी घन्टाउकेलाई भेट्न नारायणी तीरमा लागेको मेलातिर जान्छन्, जहाँ मौतको कुवाको पण्डालभित्र पसेपछि कुमारसँग सुभाष छुट्टिन्छ। त्यसपछि कथाले स्वर कल्पनाको यात्रा गर्छ। यस मौतका कुवामा गोली लागेका दलितहरू छन्, बलात्कार गरेर मारिएका महिलाहरू छन्, हात काटिएका शिक्षकहरू छन्, टाउको काटिएका कृषकहरू छन्। हरेकको शरीरमा कि त श्रीपेजको छाप छ कि हँसिया हथौडाको छाप छ। सुभाषलाई यो सपना हो कि पिपना छुट्याउन गाह्रो पर्छ। उसले बिस्तारै ती सबै मानिसहरूलाई चिन्छ र सम्झन्छ कसरी ती मानिसहरू माओवादी जनयुद्धको समयमा मारिएका, बेपत्ता पारिएका थिए। ती बेपत्ता मध्ये एक आफ्नै बाउलाई पनि ऊ त्यस मौतको कुवाको कारागारभित्र भेट्टाउँछ। जब ऊ एक्कासी नारायणी किनारमा बिउजन्छ तब त्यो सपना भएको थाहा हुन्छ। यो सपना देख्नुको कारण उसले खिचेको बेपत्ता नागरिकका आफन्तको फोटोले प्रतियोगिता जितेको थियो र ऊ त्यसै सोचमा डुबेको थियो। यो सेन्टेन्स एकदम कम्प्लेक्स भएछ है। प्रतियोगिताको पुरस्कार लिन जाँदा उसले मौतका कुवामा भेटेका मानिसहरूका आफन्त उनीहरूलाई कुरिरहेको देख्छ। मञ्चमा पुरस्कार लिन जाँदा चेक दिने अतिथिको हातबाट रगत बगेको देख्छ, तर त्यो रगतले पुरस्कार राशि 1,70,000बाट एउटा शून्य मेटाएको पाउँछ। लेखकले लेख्न खोजेको कथामा एक्जिक्युसनको हिसाबले सबभन्दा नजिक पुगेको कथा मौतका कुवा लाग्यो। पात्रहरू स्वयं काल्पनिक, परिवेश, बिम्ब सबैको सन्तुलन यसमा मिलेको छ। हालाकि जनयुद्धका विवरणहरू कुनै पनि नयाँ वा मौलिक लाग्दैनन्। हँसिया हथौडा, श्रीपेज, गोल्ड स्टार जुत्ता, नारा सबै धेरै पटक सुनिएका र अति जेनेरिक डिटेल्सहरू हुन्। कथाको मूल बिम्ब मौतका कुवा भने राम्ररी प्रयोग गरिएको छ। अब हजरात हजरातमा जाउँ। यो चाहिँ इन्द्रेणी शीर्षकको सब सेक्सनभित्र छ है। यो अब हजरात हजरात भनेको चाहिँ त्यो ग्याङ्स अफ वासेपुर फिल्ममा मनोज बाजपेयीले पुरै हजरात हजरात चिच्याउँछ अनि देवी और सज्जनो भने जस्तो I think. So हजरात हजरात चाहिँ उपस्थिति र अनुपस्थितिको कथा हो। कथाका दुई पात्र हजरात हजरात उपस्थिति र अनुपस्थितिको कथा हो। कथाका दुई पात्र लल्लु र मुकेश बच्चैदेखिका साथीहरू घरबाट भागेर रौतहटको सिनेमा घरमा प्रचारको काम गर्छन् र सँगै बस्छन्। नयाँ सिनेमा आउन साथ त्यसका डायलग कण्ठ पार्ने र बजारभरि पोस्टर टाँस्दै माइकिङ गर्ने उनीहरूको काम हो। लल्लु राम्रो अक्षर भएको मुकेशलाई माधुरी दीक्षितको नाममा चिठी लेखी मगाउँछ, तर माधुरीको नाम लेख्ने ठाउँमा केही पनि नलेख्न लगाउँछ। उसका फिल्म हेरेको र अति प्रसन्न भएको कुरा टिपाउँछ। लल्लु र मुकेश एकअर्कासँग मिल्छन् पनि, लड्छन् पनि। उनीहरूको दोस्ती एबट र कस्टेलो वा मोटु पत्लुको जस्तो लाग्छ। लल्लु वास्तवमा माधुरीको फ्यान भने पनि जनी लिभरलाई मन पराउने हुन्छ। त्यसैले माधुरी र जनी लिभर भएको फिल्म आउँदा मात्रै उसले मुकेशलाई चिठी लेख्न लगाउँछ र माधुरीको नाम नलेखिएको चिठीमा जनी लिभरको नाम राखेर पठाउँछ। कथामा यो रिभर्सल रोचक लाग्छ र अपत्यारिलो लाग्दैन। तर जुन तहसम्म लल्लुले जनी लिभरलाई मन पराइएको देखाइएको छ, जहाँ क्लिसे शैलीमा जनी लिभरलाई कल्पिएर अङ्ग अङ्ग छुन्थ्यो, स्खलित हुन्थ्यो भने जस्तो, अथवा पठाएका चिठीहरूको रेस्पोन्स नआउँदा ऊ एक दिन पत्र आफै पुर्याउन मुकेशलाई पनि नभनी पसेको विश्वसनीयतामा अट्दैन। यो सेन्टेन्स साह्रै कम्प्लिकेटेड भएछ है। पसेको त्यो कथाको विश्वसनीयतामा अट्दैन। कथा शैली र कन्सेप्टमा निकै पृथक छ। नेपाली साहित्यले समलैङ्गिकता वा पारलैङ्गिकताका कथाहरू खोज्दा यौनिक आसक्तिमा मात्र सीमित नभएको यो कथाले राम्रो दिशानिर्देश गरेको छ। अब दुईवटा कथा बाँकी छ है, बोलेको बोले भएमा। लिपस्टिक भन्ने कथा हो जाउँ। यो चाहिँ लिपस्टिक र बैराटपुर चाहिँ यो छाला भन्ने सब सेक्सनमा थियो जस्तो लाग्छ मलाई। लिपस्टिक चाहिँ मेन चाहिँ अब यो रङ भेद भन्छ, जुन छालाको रङलाई लिएर त्योमा छ। लिपस्टिक कथा विभेदको बारेमा र बाल मनोविज्ञानको बारेमा छ। विशेषतः रङको आधारमा हुने विभेद र त्यसले बालबालिकाको मस्तिष्कमा पार्ने असरको बारेमा। अच्छेलाल मरिकको परिवारलाई सुँगुरले धान माडेको कारण 4वटा सुँगुर जरिवाना तिर्न लगाएर घर भत्काइन्छ। उनीहरू त्यसपछि भीमफेदी आएर बस्न थाल्छन्। छोरा बुधनले साथीहरू गुमाउँछ। भीमफेदीमा एक्लो हुन्छ, एक्लै टायर गुडाउँछ। सेते जुन मालिकको कुकुर हो सँग खेल्छ। उसलाई त्यहाँको केटाहरूसँग खेल्न मन छ, तर उसलाई स्वीकारिँदैन। बुधन चौरको छेउमा बसेर अरूले बल खेलेको हेरेर मात्र बस्छ। एक दिन केही केटाहरूले उसलाई आफूतिर बोलाउँछन्। ऊ उत्साहित हुँदै जान्छ। तिनले उसको हातसँग आफ्नो हात दाँच्छन् र उसको कालो हातमा थुकिदिन्छन्। बुधन निराश र तिरस्कृत घर फर्कन्छ। सेते खाना खाइरहेको हुन्छ। ऊ सेतेसँग हात माग्छ। सेतेको सेतो हातमा बाबाले ल्याएको कालो मोबिल लिपिदिन्छ। अनि कथाको मिठो अन्त्यमा अरूले उसको हातमा गरे जसरी सेतेको कालो हातमा थुक्दैन, बरु मुन्टो झुकाएर चुप्पा खाइदिन्छ। यसरी बुधनको ओठमा मोबिलको मिठो लिपस्टिक लाग्छ। यो कथा निकै सुन्दर छ। बालबालिकाको मनोविज्ञान यसमा राम्ररी देखाइएको छ। फरक हुनु र त्यसकारण अलग्याइनीको पीडा बुधनको सम्पूर्ण परिवारले भोगेको छ। विभेदको कुरालाई कथाले अति सूक्ष्म तरिकाले उठाएको छ। सुरुवाती विवरणहरूले कथालाई अलिक गरुङ्गो बनाए जस्तो लागे पनि समग्रमा कथाले उठाउन खोजेको विषयलाई न्याय गरेको छ। कथाले सत्यजित रेको सर्ट फिल्म 2 को याद दिलाउँछ। हेर्नु भएको छ भने त्यो डिफ्रेन्सेसहरूको कुरा छ त्यहाँ पनि। र अन्तिम कथा चाहिँ बैराठपुर। किताबको अन्तिम कथा बैराठपुर दक्षिण भारतीय सिनेमाको झल्को दिलाउने खालको छ। तत्मा दासको 12 वर्षको छोरा भुवर, जुन चाहिँ नाममा चलाकी छ भुवरी एनल, भुवर गाउँको पोखरीमा मृत फेला पर्छ। दलितको छोरा डुबेकाले उसको लास निकाल्न समेत ठुला जातका मान्छेको अनुमति कुर्नु परेको कुरा कथामा छ। अर्को छोरा बागड, जसले यो सब देख्यो, जो बोल्न सक्दैन, उसलाई 8 वर्षको उमेरमा गाउँको महाजन माइला ठकुरीको छोरा लक्ष्मण ठकुरीको घरमा काम गर्न सहर पठाइन्छ, जहाँ उसले हेला र यातना भोग्छ। 10 वर्षपछि गाउँ फर्कँदा उसले बाउलाई माइला ठकुरीको घरमा उनको जुत्ता आफ्नो शिरमा राखेर बसेको पाउँछ। उसलाई पनि त्यही गर्न भनिन्छ। कथा बढ्दै जाँदा गाउँका सन्त मौनी बाबाले नाटकको माध्यमले गाउँमा लुटपाट हुन लागेको सङ्केत गर्छन्। सोही अनुरूप गाउँलेहरू मालिक र आफ्ना गाईबस्तु लिएर सुरक्षित ठाउँमा लुक्न जान्छन्। मधेस आन्दोलनपछि सक्रिय भूमिगत समूहले निरन्तर दबाब दिइरहेको अवस्थामा माइला ठकुरीले बागडको बाउ तत्मदासलाई प्रलोभन देखाएर डाकाहरू आएको बखत बन्दुक लिएर सुरक्षा गर्न उक्साउँछन् र त्यसै क्रममा बाउ गोली लागेर मर्छन्। उता बागडले बाउ मरेपछि मात्र थाहा पाउँछ। सानोमा दाईलाई वर्जित पोखरीमा नुहाएकै कारण मारिएको सम्झन्छ, आमाको वेदना सम्झन्छ, उसमा विद्रोहको भाव पैदा हुन्छ। प्रहरी भूमिगत समूहलाई नियन्त्रण गर्न नसकिरहेको बेलामा गाउँकै केटाहरूलाई बन्दुक दिएर आत्मरक्षाको तालिम दिन्छ। बागडले हातमा आएको बन्दुकको सहारामा क्रान्ति गर्न थाल्छ। माइला ठकुरीको घरमा गएर उनलाई टाउकोमा जुत्ता राख्न लगाउँछ। गरिबहरूका तमसुक फिर्ता गरिदिन्छ, चौपाया फिर्ता गरिदिन्छ, मसिहाको रूपमा चिनिन थाल्छ। यता प्रहरीले हतियार दिएका केटाहरूलाई प्रहरीले नै पासोमा पारेर हत्या गर्छन् र समाचारमा भूमिगत समूहका सदस्यहरूलाई मारेको कुरा फैलाउँछन्। गोली लागे पनि बागड जसोतसो उम्किन सफल हुन्छ। कथाको अन्त्यतिर पोखरीमा एउटा लास तैरिरहेको भेटिन्छ। लास माइला ठकुरीको हुन्छ। घटनाको 5 वर्षपछि मौनी बाबा बितेको 15 दिनपछि गाउँमा अर्को एक बाबाको आगमन हुन्छ। लामो दारी लामो कपाल पालेको त्यस बाबा अरू कोही नभएर बागड भएको सङ्केतमा कथा सकिन्छ। कथामा सतहभन्दा तल केही छैन, जे छ सतहमै छ, कथा सतही छ। घटनाहरू अति फिल्मी र अति अपत्याइला लाग्छन्। यस कथामा मात्र होइन, हरेक कथामा प्लट एउटा पोइन्टबाट अर्कोमा पुग्न यति धेरै भेरिएबल्सले काम गर्नुपर्ने हुन्छ कि कथाकारले सजिलै भने जस्तै घटना घट्छन् जस्तो लाग्दैन। अब समग्रमा एउटा मेरो उस छ अनि सकिन्छ है। समग्रमा कथाहरू पढिसक्दा श्रेयज सुवेदी कल्पनाशील र दृश्यात्मक कथा लेखनमा रुचि राख्ने कथाकार हुन् भन्ने बुझिन्छ। नेपाली समाजमा विभिन्न आयाम र समस्याहरू, नेपाली समाजका विभिन्न आयाम र समस्याहरू रोचक शैलीमा यस पुस्तकमा प्रस्तुत भएका छन्। कथानकमा यस सङ्ग्रहका सम्पूर्ण कथाहरू बलिया छन्, तर लेखन शैलीमा उनको अपरिपक्वता स्पष्ट देख्न सकिन्छ। धेरै मानेमा यस पुस्तकलाई राम्रो सम्पादकको अभाव खट्किएको अनुभव हुन्छ। कथाका प्लटहरू प्राय पत्याइला लागे पनि घटनाको बेली विस्तार अपत्याइलो लाग्छ। कहिलेकाहीँ लेखक नै अति भावुक भइदिँदा आफू रोएर पाठकलाई रोइ भने जस्तो लाग्छ। समकालीन नेपाली आख्यानमा लामो समयसम्म हावी इन्टर्नलाइजेसन शैली जुन अमर नेउपाने बुद्धिसागरकोमा बढी देखिन्छ, त्यसबाट निस्किएर घटना र दृश्यात्मकतातिर ढल्किएको लेखन पाठकका लागि राम्रो सङ्केत हो। चेखवले भने जस्तै don't tell me the moon is shining, show me the glint of light on broken glass भन्ने मापदण्ड लेखकले 100% हासिल नगरे पनि उनी दृश्य र घटना केन्द्रित कथा लेखनमा लाग्नुले कथा आफैले बोल्नुपर्छ भन्नेमा उनको मत देखिन्छ, जुन राम्रो सङ्केत हो। लेखकले लेखाइको बहकावमा लेख्ने तर सम्पादनमा काट्नुपर्ने विभिन्न क्लिसेहरू कथामा राख्दा पाठकलाई दिक्क बनाउन सक्छ। त्यसमा सबैभन्दा दिक्क लाग्दो क्लिसे भनेको वर्ड एसोसिएसन हो, जुन अब यहाँ पनि छ, नवराज पराजुलीकोमा पनि प्राय हुन्छ होइन। जुन चाहिँ जस्तो काम गर्यो भने यसले लेखाइमा माधुर्य ल्याउँछ। जस्तो लेखकको अन्नपूर्ण फुर्सदमा छापिएको पहिलो लेखकै शीर्षक उहारी बुहारी, त्यो आफै आउँछ वर्ड एसोसिएसन होइन। तर एकचोटि काम गर्यो भन्दैमा हरेक ठाउँमा त्यसको प्रयोग जायज हुँदैन। किताबमा भेटिएका केही वर्ड एसोसिएसनहरू जस्तो छोराको तातो शरीरले सुनरीको डरलाई अझै रातो बनाउँदैछ, असुरा जस्तो ससुरा, आत्मबल टिटिबल भयो, जहाँ पाप्रा उप्रिएका छाप्राहरू छन्। क ख लेख्न मैले घरमै सिकेँ, सिधै केजीमा भर्ना गर्दा म 15 केजी पनि थिइनँ होला। यो इन्स्टिङटिभली आउँछ क्या मान्छेको दिमागमा लेख्दाखेरि। जस्तो कलेज गेटको पहिलो भेट, यादमा आउने मान्छेहरू बादमा कहिले आउँदैनन्, हारको हार लगाएर उल्लु जसरी उसले रातलाई ढुक्यो, उनको आँखामा डर जन्मियो, जुन कालान्तरमा भाइ बन्न सकेन, चाहना रेट्ने कसाई मात्र बन्यो। अनि अर्को इक्जाम्पल, बुबाको इखमा बिख लाग्यो। सो this sort of word एसोसिएसनहरू मलाई चाहिँ एकदम स्ट्यान्ड आउट भएको थियो है। यही टिप्पणी कथाको स्ट्रक्चरमा पनि गर्न सकिन्छ। यसका आधाभन्दा बढी कथा वर्तमान, विगत र फेरि वर्तमानमा आएर टुङ्गिन्छन्। लगभग हरेक कथाको कथार्सिस, सस्पेन्स र रेभेलेसनमा छाडिएको छ। यसले एउटा कथाबाट अर्को कथालाई छुट्याउन गाह्रो पारेको छ। साथै हरेक कथामा धेरै तर सतही विवरणले कथा निकै जेलिएको तर गहिराईमा डुब्न नसकेको भान हुन्छ। किताब पढिसकेपछि हेरेको एक अन्तर्वार्तामा लेखक स्वयंले आफूलाई किताबका कति पात्रहरूको नाम याद नरहेको कुरा स्वीकारेका छन्। यो असामान्य होइन, तर दिमागमा एउटा निर्धारित प्लट र कथालाई जसरी पनि एउटा बिन्दुबाट अर्को बिन्दुसम्म पुर्याउनु छ भन्ने लेख्दै जाँदा जति पनि प्लट होलहरू आउँछन् वा लजिकल फ्ल आउँछन् त्यसलाई लेखकले कमजोर तर्क दिएर टाल्न बाहेक केही गर्न सक्दैनन्। जस्तो किताबका कति कथाहरूमा चाहिने बेलामा सधैँ फोन हराउँछ वा फुट्छ वा बन्द हुन्छ। आफूले निर्धारित गरिसकेको अन्त्यमा कथालाई जसरी पनि पुर्याउन खोज्ने यस बुलडोजर शैलीले सम्भावना भएका कति कथाहरूलाई राम्रो ठाउँमा लगेर छोड्न सकेको छैन। त्यस्तै कथामा यादगार पात्रहरूको कमी छ। प्राय पात्र जेनेरिक र कटआउट लाग्छन्। पाठकहरू पात्रको दुःख सुखसँग तब मात्र इन्भेस्टेड हुन्छन् जब उनीहरूको मानवीयतालाई लेखकले शब्दमा उतार्न सक्छन्। भाषिक चलाखी र प्लट हेभी स्ट्रक्चरले कथालाई रिलेटेबल बन्न दिएको छैन। यसले जो पात्र मरे पनि बाँचे पनि सिनेमाको प्यासिभ भ्युवर जस्तो पाठकहरू अनअफेक्टेड रहन्छन्। यसो भन्दै गर्दा किताबले कथानकमा गरेका कति प्रयोगहरू नवीन र पृथक छन्। कथानकलाई जोड दिएर सबै कथा लेखिएकाले लेखकलाई आगामी लेखनमा उत्तिकै जोड पात्रहरूलाई पनि दिन सुझाव दिन्छु। र यस पुस्तकमा यहाँ जति पनि टिप्पणी आए त्यसको बराबर भागीदार प्रकाशक हो भन्ने पनि मैले ठान्दछु। मेरो विचारमा राम्रो भाषा सम्पादकले यी कथाहरूलाई अर्को उचाइमा पुर्याउन सक्ने थिए, बुलडोजर र आकाशे पुलभन्दा पनि माथि। Thank you.
नमस्कार। परिचय दिनुपर्छ होला फर्स्टमा, तर परिचय दिनको लागि मसँग मेरो नाम बाहेक केही पनि रहेनछ। एलिसा एकलास भनेर म बाहिर एलिसा एकलास भनेर चिनाउँछु आफूलाई जहाँ पनि। समाजशास्त्रमा एमफिल सकेर थेसिस गर्न खोजिरहेको छु, गरिसकेको छैन। यो बाहेक रोजीरोटीको लागि सानोतिनो पार्ट टाइम टिचरको रूपमा काम गरिराखेको छु, एउटा दुईवटा कलेज पढाइराखेको छु। पाठक बनिरहन पाउने प्रिभिलेज पाएकै छु मैले अहिलेसम्म। त्यो प्रिभिलेजलाई युटिलाइज गरिरहेको छु र विशुद्ध पाठक बनेर यहाँ आइपुगेको छु भनेर भनौँ। जहिले घरमा अझ आफ्नो कम्फर्ट जोन, आफ्नो कोठामा अझ बेडमा मात्र बसेर पढिरहने मान्छे हो म। बुक टक भनेको फर्स्ट टाइम फेस गर्दैछु, म आएको छु, त्यो पनि स्पिकरको रूपमा। अब के भन्ने भन्ने नै थाहा छैन। र अर्को कुरा, म नन फिक्सन धेरै पढ्ने मान्छे हुँ फिक्सनभन्दा, र मेरो समाजशास्त्र नै विषय भएर होला म लिटेररी क्रिटिसिजम गर्छु होला या लिटेररी एनालाइसिस गर्छु होला यहाँ भन्ने मलाई लाग्दैन। तर विशुद्ध पाठकको रूपमा मैले जे बुझेँ त्यो कुरा चाहिँ भन्छु। यो पूर्णत सब्जेक्टिभ कुरा हो। मैले इन्टर्नलाइज गरेको पढिराख्दाखेरि मेरो इन्टर्नल फिलिङ के हो त्यो मात्र हो र त्यसले चाहिँ लेखकले यही लेख्नु पर्थ्यो भनेर बाध्यता पनि म दिन्न। हजुरहरू जो यहाँ सुनिराख्नु भएको छ हजुरहरूको अन्डरस्ट्यान्डिङलाई मैले रिप्रेजेन्ट गर्छु भनेर पनि म भन्न सक्दिनँ। सो सबैलाई आफ्नो राइट छोड्दै म आफ्नो राइट युटिलाइज गर्छु। प्लटको कुरा सुदर्शनजीले भन्ने भनेर भन्नुभएको थियो, त्यही आधारमा चाहिँ मैले केही बुदागत रूपमा चाहिँ भन्छु भनेर भनेको छु। फर्स्टमा मलाई मन परेको टप 3 कथाहरू के के हुन् भनेर भन्छु र यस कथा सङ्ग्रहमा सबैभन्दा बेस्ट अफ the best लागेको कथा चाहिँ इन्क्लुड छैन यो टप 3मा, त्यो बाहेकको कथाहरू छ। र लास्टमा मात्र म भन्छु कि यो सङ्ग्रहभित्र मलाई सबैभन्दा बेस्ट कथा के लाग्यो भनेर। अर्को थ्योरिटिकल पर्सपेक्टिभ्समा म चाहिँ राइटरले प्रस्तुत गर्नुभएको थ्योरीसँग, सैद्धान्तिक विषयसँग सहमत भएँ कि भइनँ या के हुनुपर्थ्यो मेरो पर्सपेक्टिभ्सबाट भनेर भन्छु। बेसिकल्ली फ्रम the subjectivity, किनकि 15वटा कथामा 7वटा कथा चाहिँ महिलाहरूको बारेमा छ, मुख्य पात्र महिलाहरू छन् र फर्स्टमै उहाँले लेख्नुभएको भाग चाहिँ चालक भन्ने छ। मलाई लाग्छ चालक भएर त्यो आफ्नो जीवनलाई ड्राइभ गरिराखेका महिलाहरूको कथा चाहिँ होइन, समेटिएको छैन। र केही कथाहरू म आफूले लेखेँ भने के हुन सक्थ्यो भन्ने नै छ एउटा दुईटा कथामा। प्लस मधेसको कथा छ, उहाँ सायद म गलत छैन भने उहाँ पहाडी कम्युनिटीको हुनुहुन्छ, राइट? सो त्यो भइसकेपछि मधेसको कथा लेखिराख्दाखेरि एउटा पहाडी कम्युनिटीमा बिलङ भएको मान्छेले मधेसको कथा लेखिराख्दाखेरि केही फ्लजहरू आएको हो कि, र हामी दुईजना स्पिकरहरू पनि पहाडी कम्युनिटीकै छौँ होइन। त्यो भइसकेपछि केही कथाहरू पढिराख्दाखेरि यदि मधेसका मान्छेहरू थिए, रिडरहरू थिए या स्पिकरै मधेसको हुनुहुन्थ्यो भने त्यो कथालाई कसरी लिनुहुन्थ्यो होला, एउटा मधेसीले नै त्यो कथालाई लेखिनु भएको थियो होला भने के हुन सक्थ्यो होला भनेर एउटा क्वेसन्स जस्तो छ। कथाका पात्रहरू कन्फ्लिक्ट गर्दैनन्, उनीहरू जे आउँछ स्वीकार गर्दै जान्छन्, किन भएन? अझ भन्दाखेरि हामीले साहित्यलाई समाजको ऐना भनेर स्वीकारिराख्ने मात्र छुट छ कि छैन अहिलेको भन्ने मेरो क्वेसन्स छ। सो अनि लास्टमा कन्क्लुजन, अभियसली प्रशंसा त गर्नु नै पर्छ। कथा सङ्ग्रह पढ्दाखेरि म चाहिँ नन फिक्सन पढेर बोर भइराख्दाखेरि कथा सङ्ग्रह पढ्ने, उपन्यास पढ्ने मान्छे हुँ होइन। त्यो भइसकेपछि अमीले मलाई भन्नुभयो बोल्ने हो भनेर, म के गरौँ गरौँ भइराखेको थियो। अनि एकछिनमा कल गर्छु ल भनेर मैले एकछिन टाइम लिएर ओके भनेको थिएँ। मलाई त्यो अब हुन्छ नि एउटा हिम्मत टाइपको पनि थिएन, यसरी फेस गर्न सक्छु या बोल्न सक्छु भन्ने होइन। सो बुकाहोलिक्सलाई धन्यवाद फर ह्याभिङ मी here. श्रेयसजीलाई शुभकामना र बधाई पनि। स्टार्टिङ विथ मलाई मन परेका तीनवटा कथाहरू, बौवा बेग्मी बा फर्स्ट, अर्को बहुरूपी शीर्षक कथा नै, र अर्को रातो वर्षा। बौवा बेग्मी बाबाट सुरु गरौँ। प्लट धेरै भनिराख्नु पर्दैन होला, उहाँले भनिसक्नुभयो। 8 महिने छोरा, बिरामी छोरा लिएर कलैयाबाट सुनरी देवी काठमाडौँ आउँछिन् र भीमफेदीमा आइसकेपछि ज्वरो ग्रसित बच्चालाई चिसो पाउँछिन्। उनले हात खुट्टा छामिराख्दाखेरि बच्चा मरिसकेको हुन्छ। उनी झर्छिन्, झरिसकेपछि उनी रुन थाल्छिन्। त्यही नै मान्छेहरूले किन रोको भनेर सोधिराख्छन्, उनले जवाफ दिन नसक्दा टुटे फुटेको हिन्दी या मधेसी लवजमा मान्छेहरूले सोधिराखेको सिन छ। त्यतिखेर उनी रोइराख्दाखेरि एउटा लाइन भन्नुहुन्छ राइटरले, बिना नाम नै संसार छोड्नेहरू यमराजको सूचीमा कुन नामले चढाइन्छ होला, बच्चाको नामाकरण भएकै हुँदैन, उनले गुमाउँछिन्। त्यसपछि उन बच्चाको अझ भनौँ लासको जात सोधिन्छ त्यहाँ। जात व्यवस्था त हाम्रो समाजको सबैभन्दा क्रूर व्यवस्था हो। त्यो आइसकेपछि उनी पुलिस चौकी पुग्छिन्, एउटा पुलिसले उनलाई 1000 रुपियाँ दिन्छ र पठाउँछ। त्यो 1000 रुपियाँ पनि हेटौँडामा पुगिराख्दाखेरि अटोवालाले लिएर भागिदिन्छ, उनीसँग हुँदैन। र मरेको बच्चा काखमा चेपेर उनी बसिराख्दा एउटा फोहोरको थुप्रोमा उनले गाड्न खोज्छिन् बच्चालाई, आफ्नो कल्ली, उनीसँग केही हुँदैन र त्यो कल्लीले खनेर बच्चा गाडिदिन्छन्। यो सोचिराख्दाखेरि, यो पढिराख्दाखेरि मेरोमा चाहिँ दिमागमा अर्को इमेज आइराखेको थियो कि हामीले फोहोरको थुप्रामा मरेका बच्चाहरू भेटिराखेको छ भनेर समाचारहरू गरिराखेका छौँ र आमाको ममतालाई नै क्वेसन गरिराखेको भेट्छौँ नि त। यो राइट हामीलाई एउटा आमाले मेरो बच्चा मेरो हो भनेर पाल्न सक्ने, क्लेम गर्न सक्ने अधिकार कसले दिएन भन्ने कुरा होला। र त्यस पछाडि एउटा केही कुकुरको हुलहरू आएको देखेर उनी फेरि उठेर जान्छन् र बच्चा खोतलेर ल्याउँछिन्, माटोहरू टकटक्याउँछिन्, लुगा मैलो देख्छ, देखिसकेपछि उनले नयाँ लुगा लगाइदिन्छन् त्यो लासलाई।
मैले त्यो सोचिराख्दाखेरि यदि भोलिपल्ट उनले त्यो बच्चा छोडेर गएको भए र त्यो बच्चा फोहोरको थुप्रोमा गाडिएको फेला परेको भए अवश्य समाचारमा एउटी आमाले मारेर फाली भन्ने आउँथ्यो होला जस्तो भयो। उसको रियालिटी के हो भनेर त थाहा हुँदैन नि त होइन। त्यस पछाडि सुरु हुन्छ कि लासले लिएर हिँडेको कुराहरू सुरु हुन्छ र उनी दौडिराख्छिन् कि, अनि जितको झन्डा गाड्न धावक कुदे जस्तै मरेको छोरो गाड्न एउटी आमा कुदेकी छिन् भनेर भन्नुहुन्छ कि। त्यो एउटा लाइन नै यो कथालाई व्याख्या गर्न, हामीलाई भावुक बनाउन चाहिँ काफी छ। सर कथा पढेर सकिहाल्छु भनिराख्दाखेरि फर्स्ट कथा पढेर सेकेन्ड कथामा आइपुग्दाखेरि म यति रुमल्लिएँ कि 3-4 दिन त्यो किताबै पल्टाइनँ। यो कथा एउटा मन परेको कथा हो। अर्को बहुरूपी, जुन चाहिँ एउटा मान्छे एउटा पात्र छ जसको बेनाम पात्र हो, उसलाई बहुरूपी भनेरै चिनिन्छ। उसले आफ्नो घटना, जीवनमा घटेको घटनाक्रम, बच्चादेखिबाट यौवनावस्थामा समेत घटेको घटनाक्रमलाई चाहिँ कालान्तरमा आफ्नो जीविकोपार्जनको लागि नाटक मार्फत देखाइराखेको हुन्छ, देखाउँदै हुन्छ होइन। त्यतिखेर चाहिँ ऊ कहिले बाउलाई आमा बनिराखेको हुन्छ, बच्चा च्यापेर हुन्छ, कहिले चाहिँ थैलो बोकेर मागिराखेर हिँडेको मान्छे हुन्छ। र जब घर फर्किन्छ त्यस पछाडि उसको अर्को नाटक सुरु हुन्छ कि कसरी भन्दाखेरि उसले आफ्नो एकातिर उसले एउटा अपराधीको टाइपको नाटक गरिराखेको हुन्छ भने अर्कोतिर राइटरले फ्ल्यासब्याक पनि देखाइराख्नु भएको हुन्छ। यसो लाग्छ कि हामी कुनै कथा नपढेर साइकोलोजिकल थ्रिलर मुभीहरू हेरिराखेका छौँ भन्ने कुरा हुन्छ। चाइल्डहुड ट्रमा र त्यसले व्यक्तिमा जीवनभर पार्ने साइकोलोजिकल असर कस्तो छ भन्ने कुरा चाहिँ एकदमै मिहिन ढङ्गले लेखिएको कथा जस्तो लाग्यो र मलाई एकदमै मन परेको हो यो कुरा चाहिँ। कतै पनि भिजुअलाइजेसन यस्तो खतरा टाइपको छ कि तपाईँले कथा पढिराख्नु भएको होइन, तपाईँ मुभी हेर्दै हुनुहुन्छ या अर्को केही हेर्दै हुनुहुन्छ भन्ने टाइपको फिल गराउँछ। यो चाहिँ एकदमै धेरै मन परेको हो। कहाँ गयो फेरि? सो अर्को तेस्रो कथा रातो वर्षा। भारतको केरला र श्रीलङ्काका केही ठाउँहरूमा भएको ब्लड रेन, अहिले पनि रेनिङ भइराखेको छ होइन। ब्लड रेनलाई सिम्बोलिकल्ली प्रस्तुत गरेर नेपालको अझ अछाम क्षेत्र नै उहाँले तोक्नु भएको छ। अछामको छाउगोठमा मरेका मान्छेहरू, मरेका महिलाहरू स्वर्ग जानबाट कसरी वञ्चित छन् भन्ने कथालाई रिप्रेजेन्ट गर्नुभएको छ त्यो घटनासँग जोडेर उहाँले। यो सिम्बोलिकल्ली हेर्दाखेरि एकदमै सुन्दर कथा लागेको हो मलाई। यहाँ आफू कसरी मरे भनेर मृत महिलाहरूले नै आफ्नो अनुभव सेयर गरिराखेका छन् र अचम्मको कुरा के छ भन्दाखेरि छाउगोठमा बलात्कार धेरै हुन्छ, त्यो कुरा बाहिर आउँदैन भनेर भनिराखेको हुन्छ। अनि त्यहाँ एउटा लाइन छ कि हामीले चिठी त पठाएका छौँ तर चिठी किन पुगेन भन्दाखेरि त्यो पालेले नै, स्वर्गको पालेले गोजीमा हालेर बसेको छ, घुस खान खोज्छ भन्ने टाइपको कुरा आइराख्दाखेरि एउटी महिलाले भन्छन्, घुसमा जिउ माग्छ, कसले दिन्छ महिनावारीमा जिउ भनेर भनिराख्नु भएको हुन्छ। त्यो भनिराख्दाखेरि मलाई ओहो यो महिला त कतै महिनावारी भएकै बेलामा बलात्कृत पो भएकी थिइन् कि, त्यो सिचुएसनको घटनाको कुरा छैन तर त्यो रिप्रेजेन्टेटिभ रूपमा चाहिँ त्यो आएको छ। कति राम्रोसँग भन्नुभएको छ कि घुसमा जिउ माग्छ, कसले दिन्छ महिनावारीमा जिउ भनेर होइन। अनि अर्को लाइन छ, मरेर पनि सुख नपाउँदाको दुःख आफैसँग छ। महिलाहरू कहिले पनि सुख खुसीको अनुभव गर्न पाउँदैनन्। मरेपछि पनि हामी त रिइन्कार्नेसनमा विश्वास गर्ने, अझ आत्मा जीवित हुन्छ भन्ने कुराहरूमा विश्वास गर्ने मान्छे भएर होला ती महिलाहरू जो छाउगोठमा मारिएका छन् ती भड्किरहेका आत्माहरूको चाहिँ कथा हो यो भनेर भन्छु। यो तिनवटा कथा चाहिँ मलाई एकदमै मन परेको हो। यो बाहेक बेस्ट कथा एउटा छ जुन चाहिँ लास्टमा भन्छु। कथाहरू एकदमै भावुक बनाउने टाइपको छ। तपाईँ कथाको पात्रमा रुमलिनुहुन्छ, आफैलाई हेर्नुहुन्छ, भिजुअल इफेक्ट आइराखेको हुन्छ, मैले मुभी हेरिराखेको जस्तो फिल गर्नुहुन्छ, तर त्यो भइरहने पात्रमा डुबिरहने छुट मात्र छैन। यस्तो राम्रोसँग कन्सियसली राइटरले एलिनेसन इफेक्टको प्रयोग गर्नुभएको छ कि हामीलाई चाहिँ भावनात्मक रूपमा अल्झिरहने मात्र छुट चाहिँ दिनुभएको छैन थ्रु सम डायलग्स होइन। केही कथाहरूमा यस्तो खतरा डायलग्सहरू छ कि जसले चाहिँ समाजको शक्ति संरचना कस्तो छ, यो विभेदको पर्खाल कहिलेसम्म होइन भनेर हामीले क्रिटिकली सोच्न चाहिँ बाध्य बनाउँछ, त्यो पात्रबाट त्यो घटनाबाट चाहिँ बाहिर निकाल्न चाहिँ मद्दत गर्छ। जस्तो कि फर इक्जाम्पल असुरा भन्ने कथा छ जहाँ चाहिँ बस्नेत काजी छन्, त्यसमा तिनवटा कुराहरू चाहिँ पोइन्ट भएको छ। फर्स्टमा स्टार्टै कोही मर्नुपर्छ र मर्छ भन्ने लाइनबाट सुरु भएको छ होइन, जहाँ चाहिँ बस्नेत काजी मर्छन् र 13 दिनको काम सकिसकेपछि सबै कुरा थन्क्याउने काम चाहिँ उनका छोरा बुहारीले गरिराखेका हुन्छन्। यो भनेको कोही मर्नुपर्छ र मर्छ, अर्थात् बस्नेत काजी मर्नै पर्थ्यो, उनी मरे। त्यसपछि बिचतिर आउँछ कोही बाँच्नुपर्छ र मर्छ। यो एउटा लाइन त्यो बेलामा आछ जति बेला बस्नेत काजीले आफ्नो श्रीमतीलाई मारिराखेका हुन्छन्। त्योभन्दा अगाडि चौधरीकी श्रीमती जो आफ्नो घरमा काम गर्ने हुन्छन् उनलाई मारिसकेका हुन्छन्, अर्थात् बस्नेत काजीले आफू बाँच्नको लागि कसैलाई मारिराखेका छन्। यो सोच्न तपाईँले एउटै लाइनले तपाईँले पात्रमा डुबाइराख्ने, कथामा डुबाइराख्ने छुटै छैन, तपाईँले त्यहाँबाट बाहिर निस्केर सोच्नै पर्छ यो लाइनले के भन्न खोजेको हो भनेर। त्यसपछि लास्टतिर आउँछ कोही मर्छ र फेरि बाँच्छ, अर्थात् निशाले आफ्नो ससुराको हत्या गरिसकेपछि उनी पहिला शोषण, यौनजन्य शोषण भोगिरहेकी थिइन् आफ्नो ससुराबाट जो प्यारालाइज थिए, त्यो भोगिराख्दाखेरि उनी मरेकी जस्ती थिइन् र कोही मरिसकेपछि उनी फेरि बाँच्छिन्। यो रूपमा मैले पाएँ यसलाई। त्यसपछि उनले जब चौधरीको श्रीमती मारेको सिन छ अनि रोइराखेको सिनहरू आउँछ, त्यतिखेर एउटै लाइन चन्दाले भन्छन् कि गरिबले एउटा प्रतिशोधका लागि पनि 100 पल्ट गाँससँग अनुमति माग्नुपर्छ, काकालाई सधैँ गाँसले थिचिरह्यो। यो आफ्नो श्रीमती कसैले मारेको हो भन्ने थाहा छ, ऊमाथि यौन शोषण भइराखेको थियो भन्ने थाहा छ, तर ऊ उसकै घरमा कामदार छ, अर्थात् उसको गाँस बिहान बेलुकाको छाक त्यही मान्छेबाट चलिरहेको छ। यो कसले गर्यो त, उसले किन विरोध गर्न सकेन भनिराख्दाखेरि यो कुराले लाइनले टच गरेर तपाईँलाई त्यो कथा न घटनाक्रमबाट बाहिर निकाल्छ। लाइकवाइज अर्को कथा छ राबडी, जहाँ छेना भन्ने एउटा पात्र छन्, राबडीका छोरा, जसलाई चाहिँ पढाउन राखिराखेकी छिन् उनले बुटवलमा छोड्छिन्। उसलाई साथीहरूले के भन्छन् भन्दाखेरि एकदमै सिलौटा कुदेर खाने मान्छेहरू हुन् उनीहरू। त्यहाँ चाहिँ के भन्छन्, छाप्रोमा बसेर ठुलो सपना नदेख भनेर झकझकाइराखेका हुन्छन्। ऊ पढ्नमा राम्रो हुन्छ, सरकारी जागिर खान्छु भन्ने सपना देखिराख्दाखेरि। र यो शक्ति संरचनाले कस्तो अनइक्वल पावर रिलेसन छ जसले गरिबहरूलाई सपना देख्ने छुट समेत दिँदैन भनेर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। अर्को कथा मृत्युको ऐया भन्ने छ, उहाँले कथाको प्लट भनिसक्नुभयो। त्यसमा उनले भन्छन् कि जब बबी आफ्नो मुस्लिम प्रेमी अनवरसँग हुन्छन् र परिवारले छुटाउनको लागि उनलाई घरमा लाग्छ, उनले भन्छन् म देख्थेँ, देख्छु जहाँ पनि मायाको मर्म धर्मको ढुङ्गाले थिचिएर मरेको छ। किन भयो, उनले विरोध गर्न नसकिराख्दाखेरि नि तपाईँले किन यस्तो भइराखेको छ भनेर सोच्न बाध्य बनाउँछ। तपाईँलाई पात्र र कथाबाट चाहिँ डिस्टेन्स क्रिएट गर्ने काम गरिराखेको छ र तपाईँको कन्सियस चोइसलाई क्रिटिकल्ली तपाईँले सोच्न बाध्य पारिराखेको छ। लाइकवाइज लास्टमा उनी मरिराख्दाखेरि परिवारले विभिन्न वितण्डाहरू गरिराखेको हुन्छ, कहिले चक्कु दिइराखेको हुन्छ, कहिले सल ओढ्न भनिराखेको हुन्छ, ताकि त्यो सलले झुन्डिएर मरोस् भन्ने उनीहरूको इच्छा हुन्छ होला होइन। तर त्यो नभइसकेपछि लास्टमा भातमा विष मिसाएर बाउआमाले एक्लो सन्तानलाई खुवाइदिन्छन् र उनले आफ्नो बाबाको मुख सुमसुम्याउँछिन्, मर्दा मर्दै आमाको आँसु पुछिदिन्छन् र आफ्नो आत्मालापमा मरिसकेपछिको आत्मालापको रूपमा कथा आएको छ। त्यसमा भन्छन् म लड्दा आत्तिने अनुहार म मर्दा पनि आत्तिएको थिएन। यो कस्तो कन्ट्राडिक्टरी ठाउँ हो, कस्तो कन्ट्राडिक्टरी दृश्य हो भनेर तपाईँ आफैले अनुभव गर्न सक्नुहुन्छ कि। त्यो भइसकेपछि प्रत्येक कथाहरूमा यस्तो डायलेक्ट्सहरू युज भएको छ, डायलग्सहरू छ कि त्यसले चाहिँ तपाईँलाई कथामै रुमलिरहने छुट दिँदै दिँदैन। यो सबैभन्दा सुन्दर पक्ष लागेको हो मलाई यो कथाको। एपिग्राफको कुरा गर्नुपर्दा 5-6 वटा उसमा डिभाइड भएको छ र त्यसमा थिमेटिक एपिग्राफको युज भएको छ। यो एकदमै सुन्दर कुरा हो, रिप्रेजेन्ट गर्छ। तपाईँले त्यो पोएटिक लाइन पढ्दाखेरि नै सम्भवतः यो कथा योमा होला भन्ने चाहिँ फिल गरिसक्नुहुन्छ। भाषाको आञ्चलिकता सबैभन्दा सुन्दर पक्ष हो। भोजपुरी या हिन्दी भाषाको संयोजन छ। यदि त्यो भाषाहरूको युज यो कथा सङ्ग्रहमा हुँदैन थियो भने नुन नलागेको तरकारी जस्तै फिल हुन्थ्यो होला। तर यही कुरा चाहिँ भाषाको आञ्चलिकताकै कुरा गरिराख्दाखेरि मलाई रातो वर्षामा चाहिँ जहाँ अछामको कुरा छ र किताबभरि उहाँले आञ्चलिक भाषा लोकल डाइलेक्ट्सको प्रयोग गरिराख्नु हुँदाखेरि अछामको दुई चारवटा डाइलेक्ट्स युज गरिदिनु भएको भए के हुन्थ्यो, सुदूरपश्चिमी लवज आइदिएको भए के हुन्थ्यो र भन्ने कुरा भयो। यसमा अलिकति प्रब्लम पनि भयो। अब म मधेसी समुदायबाट टाढा बसेर हुर्किएको मान्छे, त्यो भइसकेपछि भोजपुरी भाषा मैले बुझ्ने कुरा भएन, कमै बुझ्छु होइन। त्यो भइसकेपछि मैले पछाडि खोजेर हेरेँ कि कतै यसको नेपालीमा ट्रान्सलेसन छ कि भनेर खोजेर हेर्दाखेरि पाइनँ। यो चाहिँ सबैभन्दा ठुलो त्रुटि हो जस्तो लाग्छ, किनकि कथा बुझ्नको लागि डाइलेक्ट्स बुझ्नै पर्छ नि त। त्यो नहुनु चाहिँ यो फ्लज हो। अब अर्को संस्करण आउँदाखेरि यसलाई कन्सिडर गर्नुहुन्छ कि भन्ने रिक्वेस्ट हो दुईजनैसँग होइन। अब लास्टतिर आइपुगेँ, my view points र क्रिटिसिजम। कथा 22, शीर्षक 22 छ। यो 22 शीर्षक किन राखेको हो भनेर दोहोऱ्याएरै पढ्नु पर्यो कि मलाई। कथाभित्र कथा लेखिएको छ, अझ जेलिएको छ भनेर भनौँ। पवनले लेखिराखेको कथा श्रेयसले पढ्नुहुन्छ। श्रेयस भने मैले, श्रेयसले पढ्नुहुन्छ। यस्तो सुन्दर कथा छ कि दाइजो प्रथामा लेखिराखेको र सुपारी किलिङ कसरी भइराखेको छ भनेर लेखिराखेको कथामा आएर म यसलाई चाहिँ डाइरेक्ट भन्दाखेरि चाहिँ यो श्रेयज सुवेदी कथाकार जो हुनुहुन्छ उहाँले चाहिँ अल्छी गर्नुभएको हो कि या ह्या हुन्छ भनेर अल्छी गरेर ल ठिक छ टुङ्ग्याइदिउँ न त भन्न खोज्नु भएको हो कि जस्तो फिल गरेँ। यति राम्रोसँग कथानक बढिराखेको हुन्छ र कथा टुङ्गिसकेपछि उहाँले लामो बनाउन जरुरी छैन, यतिमै टुङ्ग्याइदिन्छु भनेर टुङ्ग्याइदिएको भने त्यो सुन्दर हुन्थ्यो होला। तर के हुन्छ भने त्यहाँ 10 थरी कुराहरू जेलिराख्छ अनि लास्टमा यो कथा चाहिँ मेरो नाममा पब्लिस होस् भनेर उहाँले आफ्नो नाम लेखिदिनुहुन्छ कि त्यो चाहिँ मलाई कथा जाना जानी बिगारेको हो कि भन्ने भान पर्यो। जसरी सुन्दर पक्ष थियो, सुन्दर कुरालाई चाहिँ ट्विस्ट ल्याउन खोज्दा टोन्स गरिराख्दाखेरि चाहिँ बिगारेको जस्तो फिल भयो। अर्को हजरात हजरात भन्ने कथा छ, जुन चाहिँ मलाई कथा नकुज गरिराख्दाखेरि नयनराज पाण्डेको घामकिरीबाट प्रभावित भएरै लेखेको कथा हो जस्तो फिल भयो। किन भन्दाखेरि घामकिरीमा पनि जुन 14-15 वर्षका एकजना बच्चा हुनुहुन्छ, उहाँ चाहिँ पद्मिनी कोल्हापुरीको एकदमै डाई हार्ट फ्यान र उहाँलाई खोज्दै दिल्ली जानुहुन्छ होइन। त्यो भइसकेपछि यहाँ चाहिँ लल्लु जो चाहिँ क्वेयर समुदायको हुनुहुन्छ उहाँको जेन्डर रिफ्लेक्ट चाहिँ लास्टमा आएर मात्र जब उहाँले जोनी लिभर खोज्न जानुहुन्छ त्यतिखेर मात्रै आउँछ। यो चाहिँ ऊ हो। तर घामकिरीबाट डाइरेक्ट प्रभावित भएरै लेखेको कथा हो भनेर चाहिँ भने मैले यसलाई। अब म गलत हुन सक्छु, त्यो राइटरले भन्नुहुन्छ होइन। टकिङ एबाउट the subjectivity, म सोसियोलोजीको स्टुडेन्ट हुँ, सोसियोलोजी नै पढाउँछु, त्यो भएर अभियसली सब्जेक्टिभिटीको कुरा गर्छु। म महिला हुँ, त्यो कारणले पनि सब्जेक्टिभिटीको कुरा गर्छु। राइटरको पोजिसन यो कथा लेखिराख्दाखेरि राइटर केटा हुनुहुन्छ, नेपालको अझ विश्वभरिकै हेर्दाखेरि एउटा प्रिभिलेज पोजिसन पाएको पात्र हो पुरुषहरू भनेको होइन। नेपालमा त अझै पनि हामी सेकेन्ड सिटिजन नै हौँ महिलाहरू भए चाहिँ। अधिकांश कथाहरू अझ 7वटा कथा महिलाको बारेमै लेखिराख्दाखेरि उहाँको पुरुष व्यक्तित्वले के प्रभाव पार्यो होला? उहाँ पहाडी समुदायको हुनुहुन्छ, मधेसी समुदायको कथा लेखिराख्दाखेरि त्यो कसरी पहाडी समुदायको दृष्टिकोणलाई चाहिँ रिफ्लेक्ट गर्यो होला त्यो कथाहरूले भन्ने सोचेँ मैले। यहाँ एउटा कथा छ मथुली भन्ने कथा, जहाँ चाहिँ मथुलीलाई लड्की जैसा फिग्रा लड्का जैसा जिग्रा भनेर मान्छेहरूले भनिराखेका हुन्छन् उहाँको गाउँका मान्छेहरूले। त्यही मथुली चाहिँ बाध्यतावश विवाह गरेर जान्छन्, त्यो पनि इन्डियामा जान्छन्। अनि जब उनलाई थाहा हुन्छ उनको हरेक कुराहरू, उनको श्रीमानको कुराहरू, फोटो चाहिँ श्रीमानकै देखाएको हुन्छ तर बाँकी जानकारीहरू चाहिँ देवरको दिएको हुन्छ होइन। देवरको दिइसकेपछि मन्दबुद्धि हुन्छन् उनको श्रीमान र पछि मात्र थाहा पाउँछिन्। अनि त्यस पछाडि उहाँले बलात्कार गरेको भनेर भन्नुभयो, तर मलाई लागेन कि उहाँको देवरले बलात्कार गरेको होइन, त्यो सिन छैन, त्यो डाइरेक्ट आएको छैन। र गर्न शरीर सुमसुमाउन खोजिराख्दाखेरि उनी बिउजिएकी र हँसिया उ गरे राखेर बस्ने सिन छ त्यसमा। त्यो भइसकेपछि मन्दबुद्धि भएको दाईको श्रीमतीलाई एउटा देवरले बलात्कार गर्न खोज्छ। उनले मन्दबुद्धिसँग झुक्क्याएर बिहे गरिस् भनेर के अरे छोड्न खोजिराख्दा परिवारले स्वीकार्दैन, आइज भनेर भन्दैन, उसको सासूले अगुल्टो झोसिदिन्छन् र नथु एकजना मात्रै पात्र हुन्छ जसले चाहिँ उनलाई त्यो आगो झोसिराख्दाखेरि त्यो पोलेको घाउमा फुफू गरेर उसलाई सान्त्वना दिन खोजिराखेको हुन्छ। आउँछ, आइसकेपछि अरूले पिट्न खोज्दा, गाली गर्न खोज्दा यस्तो नगर भनेर रोकिराखेको हुन्छ। उनी भाँडामा मस्काइरहँदा उनले चापाकल पेलिदिइराखेको हुन्छ। अर्थात् त्यो घरमा एउटा मात्र यस्तो व्यक्ति छ नथु, जसले चाहिँ के अरे मथुलीलाई प्रेम गर्छ नजानेरै भनेर भनौँ न। तर एउटा यसरी ट्विस्ट ल्याइदिनु भएको छ कि नथु हराउँदाखेरि परिवार आत्तिन्छ भनेर लास्टमा भारतबाट ल्याएर नेपालगञ्जको गाडी चढाएर उहाँले छोडिदिनुहुन्छ र गोदनामा जहाँ उसको नथुको बाउको नाम र सम्पर्क नम्बर लेखिएको छ त्यसमा चाहिँ गाजलले छोपिदिनुहुन्छ के। अनि त्यसपछि लास्टतिर उहाँले के भन्नुहुन्छ, उहाँको शब्द नै म भन्छु यहाँ, ऊ हराउने छ जसरी हराउँछ चैते हुरीमा आकाशमा उडेको प्लास्टिक, ऊ कराउने छ जसरी कराउँछ माउबाट छुट्टिएको पाथो, र ऊ डराउने छ जसरी डराएको थियो आगोले पोल्दा मथुलीका आँखा। यो कथा मथुली स्वयंले लेखेको भए यो इन्डिङ हुन्थ्यो होला। उनले बदला लिनु पर्थ्यो भने आफूलाई बलात्कार गर्न आउने आइराख्दाखेरि ती देवरसँग लिन्थिन् होला या उनको सासू ससुरासँग लिन्थिन् होला नि त। तर एउटा कमजोर पात्रलाई उभ्याइदिएर परिवारसँग बदला लिँदाखेरि चाहिँ उसको भविष्य, उसको जिन्दगी नै दाउमा राखिदिएकी छिन्। र महिलाहरूमा एउटा सफ्ट कर्नर हुन्छ, त्यो सफ्ट कर्नरको रिप्रेजेन्टेसन चाहिँ पुरुष लेखकले लेखेकै कारणले भएन भन्ने मलाई लाग्छ। यदि यही कथा एलिसा एकलासले लेख्थे भने यो ट्विस्ट आउँदै आउँदैन थियो, यो इन्डिङ हुँदै हुँदैन थियो। यहाँ चाहिँ महिलाको सब्जेक्टिभिटीको रिप्रेजेन्टेसन उहाँले गर्न नसक्नु भएको हो भन्ने मलाई लाग्छ होइन। अर्को लिपस्टिक भन्ने कथा छ, जुन चाहिँ लिपस्टिक भन्ने कथा छ छाला शीर्षकको भागभित्र होइन। जोगीले खरानी घसे जस्तै गेहुँको आटा घसेर सेतो देखिएपछि मात्र नागरिकताको सिफारिसमा तोक लाग्छ भने म खेतमा धान लगाउँदिन मालिक, पुरा साल म गेहूँ मात्रै उगाउँछु। राष्ट्रियताले केही मान्छेहरूलाई कसरी प्रिभिलेज दिएको छ र केही मान्छेहरू कसरी पछाडि परिरहेका छन् भन्ने कुरा बुझ्नलाई यति काफी छ। तर नागरिकताको प्रसङ्ग छैन कथाहरूमा। यो दुईवटा कथा छ, नागरिकताको प्रसङ्ग छैन तर नागरिक हुनुमाथिको प्रसङ्ग चाहिँ छ, मानव हुनुसँगकै प्रश्न चिन्ह चाहिँ छ भन्ने लाग्छ मलाई। लिपस्टिक कथा हामी सोसियलाइजेसन भइराख्दाखेरि कलर कन्सियस सोसियलाइजेसनबाट हुर्केको मान्छे हो। मलाई पनि फर्स्ट कथा कुराको जुगाडको कथा गरिराख्दाखेरि बच्चा चोर्ने मान्छे आउँछ भनेर भनिराख्या त्यो सिनारियो छ एउटा। र मैले हुर्किराख्दाखेरि बच्चा चोर्ने मान्छे आउँछ भन्दाखेरि मधेसी आउँछ र लैजान्छ भन्ने सुनेर म हुर्केको हो। यो भनिराख्दाखेरि म अलिकति नराम्रो लाग्न सक्छु, तर कसरी हाम्रो कलर कन्सियस सोसियलाइजेसन भयो भन्ने इक्जाम्पल मात्र हो, डिस्क्रिमिनेसन होइन यो, होइन। कलर कन्सियस सोसियलाइजेसनमा हुर्केका केही बच्चाहरू छन् र कलर ब्लाइन्ड कन्सेप्ट लिएर आएको बुधन भन्ने पात्र छ, जुन 7 वर्षको बच्चा हो होइन। त्यो बुधन भीमफेदीमा आएर बङ्गुर फार्ममा काम गरिराखेको पिताको छोरा हो। उसले साथी खोज्दै खेल्नको लागि ग्राउन्डमा जान्छ र उसका साथीहरू अरू उसकै उमेरका मान्छेहरूले उसलाई एक्सेप्ट गर्दैनन्। अनि अघिल्लो दिन उसले बल समाउँदाखेरि पिटाइ खान्छ। भोलिपल्ट यत्तिकै आफ्नो टायर नलिकन गइराख्दाखेरि उसलाई 3-4 जना बच्चाहरू आउँछन् र उठाउँछन्। ऊ खुसी हुन्छ मलाई खेल्न बोलायो भनेर। तर एउटा बच्चाले यसो गरेर आफ्नो हात र बुधनको हात तानेर जोड्छ र हेर्छ, कालो देख्छ, डिफ्रेन्सेस हेर्नको लागि, कलर हेर्नको लागि, र ऊ हाँस्छ। उनीहरू हाँसिसकेपछि अब यस्तो मासुम हुन्छ त्यो बुधन कि उसले ऊ पनि हाँस्नुपर्छ होला भनेर हाँस्छ। अलिकति माथि त्यो बच्चाले हात उठाउँछ र त्यो हातमा थुकिदिन्छ।
त्यो गल्ती कसको? त्यो बच्चाहरूको गल्ती त होइन नि त, हाम्रो प्यारेन्टिङमा प्रब्लम हो। हामीले हाम्रो बच्चाहरूलाई छालाको आधारमा, इथनिसिटीको आधारमा, भूगोलको आधारमा डिस्क्रिमिनेसन गर्न सिकाइराखेका छौँ। यो कुरालाई कलर कन्सियस सोसियलाइजेसनलाई रिप्रेजेन्ट गरेको कथा हो भन्ने मलाई लाग्छ। तर यतिखेर सकिङ ट्विस्ट त्यतिखेर आउँछ जुन कुरासँग म सहमत हुन सकिनँ, त्यो चाहिँ लास्टतिर आउँछ कि मर्माहत भइसकेको बुदन चाहिँ आफ्नो छाप्रोमा फर्किन्छ। मालिकको एउटा कुकुर हुन्छ, सेतो नाम गरेको, सम्भवतः त्यो सेतो कलरको थियो होला। अनि उसँग मोबिलको बट्टा हुन्छ, मोबिलको उ ल्याएर हातले भनेर कुकुरको हातमा मोबिल दलिदिन्छ, कालो हुन्छ। र उसले त्यो कुकुरको हातमा दलिसकेपछि आफ्नो हात दाँच्छ, कुकुरको हात पनि कालो देख्छ, आफ्नो पनि हात दाँच्छ र त्यो हात लिएर उसले चुम्छ। चुमिसकेपछि उसले के भन्छ भन्दाखेरि यसरी उसको ओठमा मोबिलको लिपस्टिक लाग्छ भनेर उहाँले टुङ्ग्याउनु भएको छ कथा, होइन? पाठकलाई एज अ पाठक क्रिटिकल्ली नसोध्ने हो भने योभन्दा भावुक कथा अरू हुनै सक्दैन होला कि, एउटा बच्चाको पर्सपेक्टिभबाट लेखिएको छ। तर तपाईँले जब क्रिटिकल्ली सोच्नुहुन्छ तपाईँ यो कथासँग सहमत हुनै सक्नुहुन्न। मैले केही समय अगाडि डाक्टर सीके राउतको बैरागदेखि बचाउसम्म भन्ने आत्मसंस्मरण किताब पढेको थिएँ। अनि उहाँले त्यहाँ एउटा मैले जोडेँ प्रसङ्ग मात्र जोड्नुपर्छ जस्तो लागेर, उहाँले के भन्नुभयो भने पुल्चोकमा पढ्न आउँदाखेरि बिहान जाडो महिनाको बिहानमा उहाँ कतै गइराख्नु भएको थियो र त्यहाँ चाहिँ एउटा नेवार समुदायको महिला टोयलेट गर्दै रहेछिन् र छेउमा उभिरहेको मान्छेले मान्छे आयो मान्छे आयो भनेर भन्ने। अनि उनी उठिन्, टोयलेट नगरी उठिसकेपछि जब सीके राउत त्यहाँबाट पास हुन्छन् त्यसपछि ती महिलाले भन्छन् कि मनु मक्कु मस्याख, अर्थात् मान्छे होइन मधेसे हो। यो 30, 35, 40 वर्ष अगाडिको कुरा होला होइन, तर राइटरले यहीँ आएर कसरी जोड्नु भयो भने सिम्बोलिकल्ली म समान छु भनेर उहाँले बच्चाको मनोविज्ञान ठिक छ तर मान्छेसँग पनि जोडिदिनु भएन के। एउटा कुकुरको हात दाँजेर एउटा बच्चाले मुसुक्क हाँसिराखेको छ। त्यो भइसकेपछि मधेसी समुदायकै राइटर भएको भए यो कथा यसरी नै लेखिन्थ्यो होला त, या सीके राउत जस्तो ब्याकग्राउन्ड या मधेसी ब्याकग्राउन्डमा आफ्नो पिता पुर्खाले यो डिस्क्रिमिनेसन भोगिराखेका छन् भनेर त्यो इन्टरनलाइज फिलिङ, डिस्क्रिमिनेसनको इन्टरनलाइजेसन भएर हुर्केको पाठकहरू कोही हुनुहुन्थ्यो भने यो कथालाई उहाँले स्वीकार्न सक्नुहुन्थ्यो, वाह यो कस्तो भावुक सिन हो भनेर स्वीकार्न सक्नुहुन्थ्यो होला त भन्ने लाग्यो मलाई। अवश्य स्वीकार्नुहुन्न नि त, किन भन्दा मान्छेको दाँजो मान्छेसँग मात्र हुन सक्छ कि, त्यो पनि गर्न नसक्ने कथा लेखेर हामीले हुँदैन। या अझ भन्दाखेरि साहित्य समाजको ऐना हो भनेर हामीले पार पाउन सक्ने सिचुएसनमा हामी छैनौँ, किन भन्दा परिवर्तनको प्रवाहक पनि साहित्य हो र त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा गर्दाखेरि अब मानवता हो यो कुरा भनेर मैले भनिनँ, सस्तो भावुकता खोजेको हो कि, भावुक कुराहरू नै बिक्छन्, आँसुहरू नै बिक्छन् बजारमा र बजारलाई नै केन्द्रित गरिएको हो कि जस्तो लाग्यो। अब कन्फ्लिक्टको कुरा गरौँ। कन्फ्लिक्ट हुँदै हुँदैन भन्दा हुन्छ यो उसमा जे जे परिस्थिति आउँछ पात्रहरूले परिस्थिति स्वीकार गरिराखेकै छन् र समाजको शक्ति संरचना विरुद्ध यो कन्ट्राडिक्टरी फोर्सको रूपमा चाहिँ एकातिर समाजको शक्ति संरचना छ, त्यहाँ पितृसत्ता होला, राज्य सत्ता होला, अर्थव्यवस्था त अभियसली छ, किनकि यहाँ दलित के अरे गरिबहरू मात्र छन् कथा लेखिएको छ होइन। तर त्यसमा उभिराख्दाखेरि त्यो शक्ति संरचनासँग चाहिँ पात्रहरू हारिराखेको छ र जो चालक भएर उभिएका छन् ती पात्रहरूले विद्रोह गर्दाखेरि चाहिँ के गर्छन् भन्दाखेरि मान्छेको हत क्राइमको सिन चाहिँ धेरै ठाउँमा आएको छ। एउटा कथामा मात्र पात्रले विद्रोह गर्छ र राम्रो लागेको हो, यतिको चाहिँ हुनुपर्छ भनेको कथा भनेको अन्तिम कथा हो बैराठपुर, जहाँ चाहिँ पात्र बागडले विद्रोह गर्छ, हतियार उठाउँछ, तमुसुक च्यात्छ, त्यसको हर्जाना नै भोग्नुपर्छ त्यो ग्रुपले। तर उहाँले त्यही लाइनमा भन्नुहुन्छ यो हतियारले दिएको आत्मविश्वास हो, यो दमन पछिको स्वतन्त्रता हो। दमन पछिको स्वतन्त्रता खोज्नलाई 15वटा कथामा 14वटा कथासम्म स्वतन्त्रता खोजिएन र लास्ट कथामा मात्र स्वतन्त्रता किन खोजियो होला भन्ने लाग्यो मलाई। कस्तो हो भने जस्टिस सिकिङ हो, या क्राइम हो भनेर छुट्याउनलाई नै गाह्रो हुन्छ। असुरा कथामा 2 वर्षसम्म ससुराको यौनजन्य हिंसा भोगिराखेकी हुन्छन् बुहारीले। चन्दाले त बलात्कार भएको, आफ्नो आमालाई बलात्कार गरेको छ, मारेको छ होइन, उनले भोगिरहेकी छिन्। त्यत्रो समयसम्म उनीहरूले विद्रोह नै गर्दैनन्, चुपचाप बसिराखेका हुन्छन् र एक्कासी निसाले मारिदिइसकेकी हुन्छन्, जो बुहारी हुन्छन् त्यतिखेरै चन्दा पनि मार्न भनेर गएकी हुन्छन् र उहाँको डल चाहिँ छुट्छ के। कस्तो हो भन्दाखेरि मान्छेले अत्याचार विरुद्ध, अन्याय विरुद्ध हामीले न्याय खोज्ने हो कि कानुनलाई आफ्नो हातमा लिएर कसैको हत्या गर्ने हो? कानुनको आँखामा मलाई अत्याचार गरेको थियो त्यही भएर मैले मारिदिएँ भनेर कानुनको आँखामा कहिले पनि त्यो जस्टिस हो भनेर डिस्क्राइब हुन सक्दैन। त्यो भइसकेपछि न्यायको लागि उठ्ने कर्मठ योद्धा चाहिँ किन बनाउन सक्नु भएन? कसैलाई पात्रहरूले अन्याय अत्याचार भोगे भनिराख्दाखेरि उनीहरूलाई हत्यारा बनाउन करार गर्न चाहिँ सक्ने राइटरले के अरे कानुनको लडाइँ लड्ने कर्मठ योद्धाको रूपमा कुनै पात्रलाई नै उभ्याउन नसक्नु चाहिँ कमजोरी हो यो किताबको भन्ने लाग्छ मलाई। न्याय भनेको कसैको हत्या गरेर आफूमाथि अत्याचार गर्ने व्यक्तिलाई मारेर पाइने कुरा होइन, त्यो भनेको आफू नै हत्यारा हुनु हो, त्यही व्यक्तिको ठाउँमा पुग्नु हो भन्ने मलाई लाग्छ। अर्को कुरा, हामी सम्भवतः यहाँ कोही पनि एकदमै समाजको तल्लो वर्ग, गरिबीको रेखामुनि उभिएका मान्छेहरू छैनौँ। मध्यम वर्ग होला या उच्च मध्यम वर्गका मान्छेहरू होला, तर यो कथा भनेको गरिबहरूकै वरिपरि घुमेको कथा हो। त्यसमा गरिबहरूको आशको कुरा पनि गरिन्छ र लास्टमा निराश बनाइन्छ, जस्तो कि राबडी कथामा हो। तँलाई स्कुल पढाउन बहुत दुख भएछ, यो सब दुख तेरो सपनाले मात्र कम गर्छ भनेर राबडीले पटक पटक आफ्नो छोरालाई भनिरहन्छन्। यो भनेको उनले कथाभरि यो कुराहरू आइरहेछ, आशको दियो बालिराख्छन् र लास्टमा ह्याप्पी इन्डिङमा कथा टुङ्गिँदैन, कुनै पनि कथा टुङ्गिँदैन। र यो चाहिँ सकिन्छ। एउटा मान्छेको उस जिन्दगीमा एक्कासी सबै कुराहरू एकैचोटि कसरी हुन्छ भन्ने जस्तो लाग्यो। जस्तो कि सिलौटा के अरे महानगरले उठाएर लान्छ, पुलिसको लात्ती खाएपछि पुजारी मर्छ, श्रीमान मर्छ, राबडी जान्छन्, आफूले जम्मा गरेको पुँजीबाट 4-5 हजार तिरेर फिर्ता ल्याउँछिन्। त्यस पछाडि नै कोरोना आउँछ, उनी घर जान गाडी चढिराख्दाखेरि उतापट्टि आफ्नो छाप्रो जल्छ, छोरा जो 12 कक्षा पास गरेको हुन्छ त्यो छोरा चाहिँ बाँच्नकै लागि भनेर काठमाडौँ आइराखेको हुन्छ कि यो गरिराख्ने किन गरिराखेको होला जस्तो भयो। एज अ राइटर गरिबको आँसु, निमुखाको दुःख र नहुनेहरूको सपना खोसेर हामी कतिन्जेल कथा लेखिरहने जस्तो लाग्छ। आफ्नो दुःखहरूलाई, आफ्नो गरिबीलाई पार गरेर आफूले चाहेको सक्सेस पाउने मान्छेहरू पनि त छन् नि, एक्जाम्पलको रूपमा केही होलान् आइराखेको छ, तर हामीलाई जहिले पनि निराश कथा आँसु बिकाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। कन्क्लुडिङ लास्टमा आएँ म। कथाको रूपमा मात्र पढ्ने हो भने कथा सङ्ग्रह सुन्दर छ। रह्यो थ्योरिटिकल पर्सपेक्टिभ्सको कुरा, सब्जेक्टिभिटीको कुरा, यो भनेको फरक कुरा हो। मलाई कमजोर लागिरहेको कुराहरू अरूलाई एकदमै स्ट्रङ पोइन्ट यही हो भनेर लाग्न सक्छ। त्यो भएर म राइटरलाई दोष दिन्न, मैले भनेकै कुरा हुनुपर्छ भनेर पनि भन्दिनँ। सबैभन्दा राम्रो कुरा भनेको भिजुअल इफेक्ट हो। तपाईँले कुनै कथा पढ्दाखेरि पनि तपाईँको आँखा अगाडि दृश्यहरू नाच्दैनन् भन्न सक्नुहुन्न कि तपाईँलाई मुभी हेरेकै जस्तो लाग्छ। र यो कथा सङ्ग्रह यदि मुभी बनाउने हो, सबैको बनाउने हो भने पनि खतरा चल्छ होला जस्तो फिल गरेँ मैले। कति कुराहरू हेरिराख्दाखेरि चाहिँ क्राइम पेट्रोलको कुनै सकिङ एपिसोड हेरिराखेको हो कि भन्ने जस्तो लाग्छ। मैले अघि पनि भने नि, के अरे बहुरूपी कुरा हेरिराख्दाखेरि यो कथा पढिराखेको होइन, मैले कुनै साइकोलोजिकल थ्रिलर मुभी हेरिराखेको हो भने जहाँ हत्याको कुराहरू आउँछ क्राइम पेट्रोलको श्रृङ्खलै हेरिराखेको छु भन्नेमा हुन्छ। तर अनफर्चुनेटली यहाँ चाहिँ इन्भेस्टिगेसन अफिसरहरू छैनन्, यति मात्र हो कुरा चाहिँ। प्रतिबिम्ब कथाको इन्डिङ सकिन्छ। मलाई एकदमै न्यू कन्सेप्ट लागेको, मैले अहिलेसम्म नपाएको कथा भनेको प्रतिबिम्ब हो। मलाई राम्रो लागेको कथा हो त्यो। उहाँले भनिसक्नु भएको छ प्लट के छ। मौतका कुवामा युद्ध एक मौतका कुवा भनेर भन्नुहुन्छ उहाँले, जहाँ चाहिँ बेपत्ता नागरिकहरूको इस्यु को कुरा गर्नुभएको छ। र उहाँले भन्नुहुन्छ हतियार महँगो थियो, राज्यले खोज्यो, सासहरू सस्ता थिए, राज्यले खोजेन। आज पनि बेपत्ता नागरिकका परिवारहरू सास खोजिरहेकै छन्। यो व्यवस्था एउटा राइटरको कलमले मात्र भन्न सक्छ होला जस्तो फिल भयो। प्रश्नपत्र कथा उहाँले केही पनि भन्नु भएन त्यसमा। मैले 3-4 चोटि दोहोऱ्याएर पढेँ, अरू साथीहरूलाई नि भने यो कथा के हो भनेर, तर लास्टसम्म आइपुग्दाखेरि म कन्फ्युज भएँ, यो के हो के हो जस्तो भइराख्यो होइन। प्लट एकदमै कसिलो छ, तपाईँले एउटा शब्द छुट्याउनु भयो भने नि बुझ्न सक्नुहुन्न। र अहिले मैले भनिराख्दा मैले 4 चोटि पढेको कथा हो, तर यो कथाले यही भनेको हो भनेर म क्लियरली हजुरहरूलाई भन्न सक्दिनँ। यो चाहिँ राइटरले नै भन्नुहुन्छ, क्ल्यारिफिकेसन, मलाई त्यो क्ल्यारिफिकेसन चाहियो जस्तो कुरा हो। र अन्तिममा मलाई यो सङ्ग्रहभरिकामा थ्योरिटिकल रूपमा सोच्न नपरेको, भावुकताको पराकाष्ठा ओभरलोड नभएको, सिम्पली कथाको रूपमा मात्र पढेर मन परेको कथा पहिलो कथा हो जुगाड, जहाँ एउटै शब्द लास्टमा आइसकेपछि मात्रै त्यो कथाको सुरुवात कसरी भएको थियो भन्ने कुरा थाहा हुन्छ र के हो मोटिभ के हो भनेर थाहा हुन्छ। कहूँ लड्का भुला गइल त फोटो देखाके खोज सके। एकदमै मन परेको। राइटरलाई फेरि बधाई छ, बुकाहोलिक्सलाई धन्यवाद। हजुरहरू सबैले सुनिदिनु भयो, हजुरहरूलाई thank you.
मैले सुरु गरेँ ल। अब कहाँबाट सुरु गरौँ त्यो चाहिँ मैले ठ्याक्कै भन्न सकिनँ, तर मलाई लागेको कुरा चाहिँ मैले के भने यो मेरो पहिलो हो, किताब पनि पहिलो हो, यसरी लाइभ समीक्षा पनि पहिलो हो, धुलो पिठो पारेको सुनेको पनि पहिलो हो है। सो यसमा मैले कहाँबाट सुरु गरौँ अथवा के मलाई चाहिँ के लागिरहेछ भने दुईजनाको पर्सपेक्टिभ हो। किताब जति जतिवटा मान्छेमा पुग्छ डिफ्रेन्ट पर्सपेक्टिभ आउला होइन। अब मैले केही भनेर लजिक दिएर त्यो पर्सपेक्टिभ मैले भत्काउन चाहदिनँ होइन। अनि प्लस जस्तै म सानो म लेख्ने म कसरी लेख्छु भनेर चाहिँ ब्रिफ दिन चाहन्छु। सायद यसले सबै कुराहरू भन्छ नै होला।
श्रेयजी, एउटा क्वेसन सोधिहाल्छु, तपाईँको कुकुर छ?
प्लिज प्लिज छमा है
Exactly, I got it. त्यो तपाईँलाई प्रब्लम भएको कुरा, तपाईँलाई प्रब्लम भएको कुरा चाहिँ it's because he has a dog, he has got a different perspective.
त्यो लागेको कुरा मैले पनि।
मसँग सेतै कुकुर छ। अनि ठिक छ, केही छैन, त्यो पर्सपेक्टिभ कसरी नभत्काउँ होइन। अनि म चाहिँ आइडिया ड्रिभन राइटिङ गर्छु। जस्तै मैले सुदर्शनजीले भन्नुभयो, मलाई इभन अहिले पनि मलाई कति कथाको पात्रको नाम पनि याद छैन होला, अथवा सोध्ने मान्छेले सोध्नुहुन्छ उसलाई पात्रको माया लाग्छ भन्नुहुन्छ, म त्यसको एन्सर के दिउँ भन्ने हुन्छ मलाई होइन। किनकि म चाहिँ आइडिया ड्रिभन लेख्छु। जस्तै मलाई केही कुरा आउँछ, त्यो आएपछि त्यसलाई चाहिँ मैले कसरी भन्ने भनेर चाहिँ भन्ने तरिकाको लागि चाहिँ पात्र, परिवेश, घटना, ठाउँ, त्यो चाहिँ भन्ने तरिका माध्यमको रूपमा मात्र आइदिनुहुन्छ कि। मेरो लागि चाहिँ मूल मर्म भनेको आइडिया हो र त्यो आइडियालाई मैले कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा मात्रै हो होइन। अनि त्यो भएको कारणले चाहिँ अब मैले उहाँहरूको त्यो बुदागत केही पनि खासै केही पनि टिपेको छैन र त्यसमा मैले आफ्नो लजिक पनि केही पनि दिन चाहिनँ। अनि मलाई यो बुलडोजरवाला चाहिँ मन पऱ्यो। मैले बुलडोजरमाथि चढेको बहुरूपी, नाइस। मैले इमेजिन गर्दाखेरि चाहिँ बहुरूपी बुलडोजरमाथि चढ्दा कस्तो देखिन्छ भनेर इमेजिन गरेँ, त्यसलाई मैले एकदम राम्रो रूपमा लिएँ है। अनि अर्को एउटा थियो भोजपुरी सबटेक्सको कुरा थियो। भोजपुरी सबटेक्सको कुरा चाहिँ म राख्दिनँ होला अर्को संस्करणमा पनि, किनभने हामी हिन्दी बुझ्छौँ होइन, भनेपछि भोजपुरी पनि त्यस्तो गाह्रो छैन बुझ्नको लागि। र मैले जुन भाषा जुन समुदाय रिप्रेजेन्ट गरेको छु त्यसलाई म मेरो मूलधारको नेपालीमा ट्रान्सलेट गरेर त्यसलाई चाहिँ म त्यो हलुङ्गा बनाउन चाहिँ म चाहन्न है। र अर्को मलाई के लाग्छ भने जति मेहनत म लेख्नलाई गर्छु अथवा राइटरले कथा लेख्न गर्छ, पढ्ने मान्छेले पनि थोरै मेहनत गरिदिनुहोस् भन्ने लाग्छ। जस्तै एउटा कहाँनिर यहाँ ऊ भयो भने जस्तै अछामको मात्रै स्टोरी होइन यो 22, त्यहाँ मैले झिग्राना भनेको छु। झिग्राना भनेको चाहिँ खप्तर जाने बाटोमा पर्छ होइन। मैले अपी हिमालको कुरा गरेको छु होइन, अपी हिमाल अर्कै जिल्लामा पर्यो। सो सुदूरपश्चिमको कथा हो, अछामको मात्रै कथा होइन त्यो होइन। सानो सानो एउटा केही सिम्बोलिकली कुनै ठाउँको नामले अथवा केही कुराले मैले त्यसलाई गरेको छु। अनि अछामको डाइलग चाहिँ कस्तो भयो भने हामीले सुरुमा राखेको थियौँ, कथामा सुरुमा राखेको थियौँ, अनि सेम कुरा भयो। अब त्यो डाइलग बुझिएन, अनि फेरि त्यसलाई नेपालीमा ट्रान्सलेट गर्नु पऱ्यो, अनि कथामा फ्लो बिग्रियो, अनि फेरि जस्टिस नहोला जस्तो भयो त्यो ल्याङ्ग्वेजलाई। सो हामीले त्यो नगरेर नेपालीमै त्यसलाई गऱ्यौँ। भोजपुरीको सबटेक्स्ट भयो, 22को स्ट्रक्चर चाहिँ के थियो भने जस्तै उहाँहरूले भने जस्तै मैले कथा त्यहीँनिर टुङ्गायो, श्रेयस सुवेदीले कथा पठाइदियो प्रकाशकमा, कथा सक्यो। तर त्यो कथाको सुरुवात चाहिँ कसरी हुन्छ भने त्यो तपाईँहरू पढ्नुभयो भने त्यो हामीले रेगुलर बोलीचालीमा बोलिने नेपाली लवजमा छैन कि। जस्तै लडेलाई चाहिँ म चाहिँ मधेसमा जन्मेको र पहाडी समुदायको मान्छे भएर चाहिँ लडेलाई हामीले गिरी गयो भन्थ्यौँ कि, कोही लड्यो भने गिरी गयो भन्थ्यो। अब म पछि हेटौँडा सर आउँदाखेरि मैले गिर्यो भन्दाखेरि मान्छेले मेरो खेला उडाउँथ्यो, के भनिरहेको छ भने जस्तो हुन्थ्यो। अनि त्यस्तो खालको टेक्स्ट मैले युज गरेर चाहिँ त्यसरी पनि कथा लेख्न सकिन्छ है भनेर चाहिँ त्यो उसमा कन्टेक्स्टमा लेखेको थिएँ। तर मलाई त्यहाँ के चाहिँ कुरा जोडिदिन मन लाग्यो भने जस्तै त्यो श्रेयस सुवेदीले चाहिँ त्यो कथा पठाउँदाखेरि चाहिँ के गरेर पठाउँछ भने सबै त्यो ल्याङ्ग्वेजलाई चाहिँ नेपालीमा भनेर पठाउँछ क्या। सो मैले त्यो सटायर हान्नको लागि त्यो कन्टेक्स्ट चाहिँ के जोडेको भने आजको दिनमा पनि जुन लवजमा बोलिन्छ होइन, भोजपुरी नेपाली र भोजपुरी लवजमा बोलिएला, नेवारी पनि त्यसरी बोलिएला होइन, पश्चिमको भाषा पनि त्यसरी नै नेपाली र पश्चिमको भाषा जोडिन्छ। अनि त्यो चिज चाहिँ हाम्रो मूलधारको मिडियामा अथवा मूलधारको किताबमा चाहिँ किन आउँदैन कथाको रूपमा? त्यो पनि त इफ मैले त्यो कथा बुझेँ भने त्यहाँ पात्रले के भन्छ, तपाईँले कथा बुझ्यो भने त अरूले पनि बुझ्छ नि भन्छ। अनि मैले चाहिँ यो नेपालीतिर शुद्ध भएन, नेपाली लेखेर आइज भनेर भन्छु त्यसमा। अनि त्यसको चाहिँ सटायरको रूपमा चाहिँ मैले पछाडि त्यो कन्टेक्स्ट जोडेको मात्रै हो। सो त्यही भएर चाहिँ त्यो अलिकति दुईवटा कथा एउटैमा जोडिएको जस्तो लाग्छ। अनि त्यो पछिल्लो कथा चाहिँ सटायर हो, यो भाषा पनि छापिन्छ है, यसरी पनि तपाईँले इफ कम्युनिकेसनमा बुझिरहनु भएको छ भने त्यो कथा हो है, छाप्न मिल्छ है भनेर सटायर चाहिँ एउटा दिएको भयो। अनि हजरातको कुरा त्यो एउटा है, हजरातमा चाहिँ मैले ठ्याक्कै जोड्न चाहेँ। हजरात भनेको चाहिँ महोदय हो। ग्याङ अफ वासपुरमा चाहिँ अघि उसले हाम्रो सुदर्शनजीले पनि भन्नुभयो, मनोज बाजपेयीले चाहिँ हजरात हजरात भनेर चाहिँ महोदय भनेर भनिरहेको हुन्छ। अनि कथाको पढ्दै जाँदाखेरि चाहिँ यो चाहिँ कथामा चाहिँ सिम्बोलिकली के भन्छ भने लास्टमा महोदय हुँदैन, म महोदय होइन भनेर शीर्षकले भनिरहेको हुन्छ। सो त्यो खालको भयो। अनि मथुलीको इन्डिङ चाहिँ कस्तो इन्ट्रेस्टिङ भयो भने मथुली पढ्दै गर्दाखेरि चाहिँ उसले भाँडा माझ्दाखेरि चाहिँ त्यहाँ एउटा कुकुर आएको हुन्छ क्या। अनि त्यो कुकुरले चाहिँ उसलाई विद्रोहको लागि ड्राइभ गरेको हुन्छ। जस्तै एउटा कालो कलरको कुकुर हुन्छ अनि खैरो कलरको कुकुरले आएर चाहिँ त्यो उसको हड्डी खोसेर लान्छ क्या। अनि पछि त्यो खैरो कलर कुकुरको बच्चा त्यो हड्डी खान आउँदाखेरि चाहिँ कालो कलरको कुकुरले खैरो कलरको कुकुरलाई टोकिदिन्छ। सो त्यहाँनिर उसलाई के फिल हुन्छ भने आमाको ममतामा मैले हर्ट गरेर चाहिँ मैले विद्रोह गर्न सक्छु भन्ने हुन्छ। तर एन्डिङमा उसले के गरेको छ, यदि चाहन्थ्यो भने मथुरीले चाहिँ जुन उसको बुवाको नाम र नम्बर हातमा लेखिएको थियो त्यो चाहिँ अरू कुनै पर्मानेन्टली मेटाइदिन सक्थ्यो क्या। उसले गाजलले मात्रै मेटी किन छ भने उसले आफ्नो भागमा जति दुःख पाएकी छ त्यति मात्रै दुःख उसलाई दिन मन छ क्या। त्यसपछि गाजल त पानी पर्ला, मेटिएला, कसैले फोन गर्ला, ऊ भेटिएला होइन, तर उसको भागको दुःख चाहिँ उसलाई त्यति मात्रै ट्रान्सफर गर्नुपर्ने थियो कि। त्यही भएर उसले त्यो पर्मानेन्टली गाजल मात्रै मेटिदिन्छ, पर्मानेन्टली मेट्दिनँ। यो कथाको थिम चाहिँ मैले त्यसरी त्यो सोचेर गरेको हो। सो त्यो पनि एक खालको मलाई चाहिँ विद्रोह नै लाग्यो उसको। अब त्यो कसलाई युज भयो, को माध्यम भयो भन्ने कुरा मात्रै हो, तर उसले गर्न सक्ने विद्रोह त्यही थियो जसलाई चाहिँ कुकुरले ड्राइभ गरेको हुन्छ साङ्केतिक रूपमा। मथुलीको एन्डिङ भयो। अनि अर्को हत्या मात्रै विद्रोह हो भन्ने कुरा थियो। हत्या मात्रै विद्रोह होइन, तर अघि मैले स्टार्टिङमा जे भने आइडिया ड्रिभन राइटिङ गर्दाखेरि चाहिँ त्यो आउने टेक्स्ट कन्टेक्स्टहरू चाहिँ अब त्यसरी आइदियो, तर हत्या मात्रै विद्रोह चाहिँ होइन, जीवन सबभन्दा ठुलो कुरा हो। अनि प्रश्नपत्रको चाहिँ के छ भने जतिले लोकसेवा पढ्नु भएको छ, लोकसेवा कन्टेक्स्ट थाहा छ उहाँहरूलाई भने चाहिँ प्रश्नपत्र उहाँहरूले बुझ्नुहुन्छ, किनकि अलिक मोर टेक्निकल छ। लोकसेवाको जसले चाहिँ जिकेहरू पढेर इक्जाममा अटेन्ड गर्नुभएको छ उहाँहरूलाई चाहिँ त्यो ठ्याक्कै बुझ्नुहुन्छ के भन्न खोजेको भनेर। अनि नपढ्दाखेरि चाहिँ अलिकति बुझिँदैन, धुलो पिठो भएको छु, माटो माटो भएको छु होइन, अब सायद केही आकार लिन्छु होला फेरि एज अ राइटर है। Thank you.